लास्ट क्लास हामीले पढेको भने ट्रान्जिएन्ट रेस्पोन्स र फोर्स रेस्पोन्स के को लागि, आरएल सर्किट आरसी सर्किटको लागि। अब त्यसमा हामीहरूले के पढ्यौँ भने ट्रान्जिएन्ट रेस्पोन्समा हामीले के नेचुरल रेस्पोन्स भनौँ, नेचुरल रेस्पोन्समा हामीले के बुझ्यौँ भने कि हामीले जुन चार्ज छ त्यसलाई कसरी नेचुरली त्यो डाई आउट हुन्छ, नेचुरली पावर डिसिपेट कुनै सर्किटमा हुन्छ, त्यसको हामी सर्किट डायग्रामहरू हेऱ्यौँ होइन। अनि त्यसपछि दुई तिनवटा मेथड हामीले हेऱ्यौँ है। अब दुई तिनवटा मेथड मध्ये हामी के ल त्यो म यो सेकेन्ड अर्डर के देखाएर म तपाईँलाई
सर यो सेकेन्ड मेथड थियो, इक्जाममा लेख्दा हुन्छ त्यो मेथड युज गरेर?
तपाईँले जुनबाट पनि जाँदा हुन्छ, एउटा टाइम डोमेनबाट पनि जाँदा भयो है, टाइम डोमेनबाट डिफ्रेन्सियल, अनि त्यसपछि पार्टिकुलर इन्टिग्रल के के ऊ के भन्छ
एउटा डाइरेक्ट मेथड थियो त्यो final value initial minus final value.
त्यो Homogeneous non होमोजिनियसको differentiation मेथडबाट पनि जान सकिन्छ। त्यो भनेको टाइम डोमेनमा भयो। अर्को तपाईँको टाइम डोमेन पछि के भयो भने एस डोमेनमा, एस डोमेनमा पनि एस डोमेनमा तपाईँले कन्भर्ट गरेर जान सक्नुहुन्छ। अब यही एस डोमेनमा तपाईँले सेकेन्ड अर्डरको न्युमेरिकलमा देखाउँछु र बुझाउँछु। यो एस डोमेन सबैभन्दा इजी हो, अलिकति एक दुईवटा कुरा बुझ्यो भने। अर्को छ final plus initial minus final अनि मल्टिप्लाइड बाई ई को पावर माइनस टी बाई ट। अब त्यो ट भनेको आरएल सर्किटको लागि एल बाई are हुने भयो, आरसीको लागि वान बाई आरसी हुने भयो। हेर्नुहोस् अब अलिक समस्या के छ भने अब यो थर्ड थ्योरम आरएल को लागि ओके छ, आरसी को लागि पनि ओके छ है। तर समस्या क्या हुन्छ भने आरएलसीमा हुन्छ, किनकि आरएलसीमा यो टाइम जुन तपाईँ ट लेखिराख्नु भएको छ नि, यो चाहिँ आर एउटा कुराले डिसाइड गर्दैन है, के कुराले डिसाइड गर्दैन मात्रै। आरएल र आरसी भएपछि एउटै टाइम कन्स्टेन्ट हुन्छ, तर आरएलसीमा दुईटा प्यारामिटर भयो है। अब त्यसमा इक्वेसनमा तपाईँले गर्न सक्नुहुन्न सेकेन्ड अर्डर सर्किटमा, ट्रान्जिएन्ट सर्किटमा। अब सेकेन्ड अर्डरमा दुईटा मेथड बच्यो, एउटा अर्को एउटा हाम्रो टाइम डोमेनको अनि अर्को हाम्रो के को बच्यो भने यस डोमेनमा हामीले गर्न सक्छौँ। अब केही कुरा ल यहाँबाट अब यो म भन्छु सोर्स फ्री सर्किट हो भने यसलाई म के भन्न सक्छु, transient response, step natural response कि फोर्स रेस्पोन्स भन्नु त?
Natural response.
पक्कै पनि नेचुरल रेस्पोन्सलाई भन्छु, किनकि यसमा हामी के मानेको छ भने सुरुको इनिसियल भोल्टेज भी छ अनि सुरुको इनिसियल करेन्ट चाहिँ के छ अरे I not छ। भन्नुको मिनिङ यो भोल्टेज यसको यो क्यापेसिटर पहिला नै चार्ज छ, त्यो चार्ज भोल्टेज चाहिँ भी हो, अनि यो इन्डक्टर चाहिँ पहिलादेखि नै चार्ज छ, त्यो चार्ज करेन्ट I हो। अब यो भएपछि यो भी र आई जुन डिसिपेट गर्छ आरमा, त्यो कस्तो नेचरले डिसिपेट गर्छ भन्ने कुरा हामी बुझिरहेछौँ। अब हामीले एक दुईवटा कुरा के जान्नुपर्छ भने पहिला टाइम डोमेनमा यसको इक्वेसन लेख्न सक्छु हामी, एउटा केभिएल लगाएर यो सबैको एक्रस भोल्टेज हामी जिरो बनाउन सक्छु। त्यो भनेको आरआइटी भनेको त्यो drop across resistor, LDI by DT drop across inductor, त्यसपछि सिडिभी बाई डिटी भनेको ड्रप एक्रस क्यापेसिटर भयो। क्यापेसिटरको यहीँ लेखिन्छ नि, सी तपाईँको क्यापेसिटरको across I is equal to CdV by DT यसरी लेखिन्छ। यसरी तपाईँ युज टु हुनुहुन्छ होला, I is equal to CdV by DT भन्ने युज टु हुनु होला। अनि यसलाई नि भी एकातिर राख्यो, आई अर्कोतिर राख्यो, वान बाई सी भनेको यतातिर राख्यो इन्टु डिटी, अनि यताको डिफ्रेन्सिएसन गरेर यता इन्टिग्रेसन आयो, अनि त्यसरी यहाँ भोल्टेज एक्रस the capacitor लेखिएको छ है। अब यसलाई तिनैलाई इक्वेट टु जिरो गर्नुहुन्छ भने के आइहाल्छ अरे, तिनैलाई इक्वेट टु जिरो गर्नुहुन्छ भने हाम्रो केभिएल ल ओके हुन्छ। अनि त्यसपछि यसलाई फर्दर अझै सोल्युसनको लागि, सिम्प्लिफिकेसनको लागि अब हामीलाई थाहै छ कि टाइम डोमेनबाट एस डोमेनमा लानु इजी पर्छ जहिले पनि। अर्को कुरा डी यसको एउटा यसको म डाइरेक्ट सोल्भ गर्दाखेरि म एउटा मेथड तपाईँले कन्भर्सनको देखाउँछु।
अनि त्यसरी हामी गरौँला भने अहिलेको लागि तपाईँ यसरी बुझ्नुहोस् कि हामी के पढाएको थियौँ, डिटी बाई डिफ्रेन्सिएसनलाई एस डोमेनमा लाँदाखेरि एसआइएस अनि माइनस इनिसियल करेन्ट, अनि त्यसै गरी हामी इन्टिग्रेसनलाई एस डोमेनमा लाँदाखेरि IS divide by S अनि भनेको सुरुको करेन्ट अनि डिभाइड बाई एस, यसरी गर्न सकिन्छ। जस्तो डिफ्रेन्सिएसनलाई इन्टिग्रेसनमा लाँदाखेरि समथिङ जे जति भ्यालु एस डोमेनमा छ डिभाइड बाई एस अनि प्लस इनिसियल केही छ करेन्ट होइन, करेन्टको इन्टिग्रेसन अनि त्यो डिभाइड बाई एस। ल, यतिको बुझिसकेपछि तपाईँलाई यो इक्वेसनलाई डाइरेक्ट एस डोमेनमा कन्भर्ट गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ भने आरलाई केही चेन्जै गर्नु परेन, अर्को आइएसको यो डिफ्रेन्सिएसनवाला टर्मको एसआइएस माइनस I zero भनेको अब अर्को यो वाला इन्टिग्रेसनवाला टर्मको IS divide by SBS. अब यतिको हेर्नु, त्यही हामी एस डोमेनमा चेन्ज गरेर कति सजिलो भयो। एस डोमेनमा चेन्ज गरिसकेपछि हामीलाई कतै यहाँ इन्टिग्रेसन डिफ्रेन्सिएसनको लफडै छैन है, त्यो छैन भने हामीलाई झन् सहज भयो। सहज भइसकेपछि अब आइएसलाई एकातिर राख्नुहोस्, बाँकी कन्सटेन्टलाई अर्कोतिर फाल्नुहोस्, अनि त्योलाई अर्कोतिर फाल्दाखेरि यस्तो इक्वेसन आउँछ, IS is equal to यति। अब तपाईँले के गर्नु पर्यो, तपाईँ डिनोमिनेटरमा हेरिराख्नु भयो होला। अब डिनोमिनेटरमा के छ अरे, डिनोमिनेटरमा तपाईँसँग तपाईँको इक्वेसनमा क्वाड्राटिक इक्वेसन छ सेकेन्ड डिग्री। अब सेकेन्ड डिग्री इक्वेसन सोल्भ गर्नको लागि त्यही हो, plus minus b by 2a plus minus b by 2a plus root under b square minus 4ac, यत्तिकै हो होइन। म बिर्सिरहेको त छैन नि यसमा रुट फाइन्डिङमा, plus minus root under b square minus 4ac divide by 2a, यही हो नि।
हो सर, त्यही हो।
ल, एउटा रुट आयो तपाईँको पोजिटिभतिर, अर्को रुट आयो नेगेटिभ। अब हेर्नु त यहाँ केही टर्महरू छ, त्यो टर्महरू जस्तो अब हामी यो are by 2L र 1 बाई एलसी यो टर्मलाई एउटा कुनै प्यारामिटरले अलर्ट गरिदियो भने, जस्तो यो are by two अब सधैँ सधैँ किन क्यालकुलेसनमा बोक्ने, यसलाई मानव एउटा अल्फा भनिदिए, यसलाई त अल्फा भनेको यो पनि अल्फा स्क्वायर भइहाल्छ, यसलाई मानव बिटा भनिदियो भने यो कस्तो खालको राम्रो भइहाल्छ, minus alpha plus minus root under alpha square minus beta, यत्तिको सहजमा आइहाल्छ। या भनौँ न पछि पछि हामी भ्यालु पुट गरौँ ल, क्यालकुलेसनको लागि यो सधैँ सधैँ रिपिट गर्नु भनेको अलिकति लेन्दी हुन जान्छ। त्यही भएर के के सब्सटिट्युसन गरिएको छ भने हेर्नुहोस्, त्यही भएर के के सब्सटिट्युसन गरिएको छ, सुरुको टर्मलाई अल्फा लेखिदिएको छ, पछिको टर्मलाई जिटा लेखिदिएको छ, अनि त्यो के कुन टर्म के छ भनेर त्यसको डेफिनेसन पनि छ। अब त्यो भनेको यस नेचुरल रेस्पोन्स फ्रिक्वेन्सी भनेको डब्लु not हो, त्यो भनेको 1 बाई एलसी। हामीलाई थाहा छ त्यो एलसी भनेको तपाईँको डिनोमिनेटरमा न्युमिनेटरमा टाइम स्क्वायरको तपाईँको ऊ हो, टाइम स्क्वायरको डाइमेन्सन हो, अनि 1 बाई अब हामीले यो पनि थाहा छ नि F is equal to 1 divide by 2 pi root under LC भन्ने थाहा छ भने यतिको कमसेकम यतिको डाइमेन्सन त फ्रिक्वेन्सीको भन्ने हामी बुझ्न सक्छौँ कि ओमेगा not भनेको के फ्रिक्वेन्सी हो, नेचुरल रेस्पोन्सको फ्रिक्वेन्सी हो। त्यसै गरी अर्को अल्फा भनेको नेपर फ्रिक्वेन्सी भनेर डिनोट गरिएको छ, अनि त्यसपछि यो पनि फ्रिक्वेन्सीकै ऊ हो, डाइमेन्सन आउँछ। अनि त्यसै गरी चाहे यसलाई ड्याम्पिङ फ्याक्टर भन्न सक्नुहुन्छ। अब यसलाई यो इक्वेसनलाई यतिको गरिदिएपछि इक्वेसन हाम्रो S square plus 2s, अब यसलाई के गरियो भने दुवैलाई मल्टिप्लाई गरियो, यो S1 र S2लाई मल्टिप्लाई गरियो, किनकि यसलाई नि फ्याक्टराइज गरेर तलको डिनोमिनेटरलाई फ्याक्टराइज गरेर S1 S2 आएको थियो, यसलाई मल्टिप्लाई गरेर हामी यो गऱ्यौँ। चाहे हामी भन्न सक्छौँ कि are by two यसलाई रिप्लेस गर्दाखेरि यो अल्फा बिटाबाट सुरुकै जो डिनोमिनेटरमा इक्वेसन थियो यति आउँछ। अब हामीले एउटा अझै कुरा के थाहा छ भने यो भइसकेपछि हामीलाई यस्तो इक्वेसन भइहाल्छ, जस्तो एस प्लस समथिङ अनि त्यसपछि एस प्लस समथिङ, यो प्लस माइनस जे पनि हुनसक्छ, अनि ए डिभाइड बाई यस्तो खालको इक्वेसन भइहाल्छ। हेर्नु त यहाँ पनि यो प्लस माइनस एउटा रुट यो भयो, अर्को रुट यो भयो। यसरी रुट भइसकेपछि हामीसँग एउटा पार्टिकुलर पार्सियल फ्रेक्सन छ, त्यो म अहिले हेराउँछु तपाईँलाई। K1 by S plus alpha plus K2 by S plus alpha हामी लेख्न सक्छौँ होइन, एस प्लस बिटा। अब यो अल्फा बिटा जति आओस् irrespective of their sign, at least हामी यसलाई यो रुटलाई दुईवटा रुट छ भने एउटा रुट अल्फा भयो, यसलाई अल्फा भन्दा पनि एबी भनौँ, अल्फा बिटा कन्फ्युजिङ भइहाल्छ, एबी भनौँ भने यसलाई यो कन्सटेन्टलाई हामी एउटा ए लेख्छौँ अनि त्यसपछि यसलाई ई पावर, अब यो म प्लस लेखेको छु भने म माइनस एटी लेख्न सक्छु, त्यसै गरी प्लस अब योलाई बी अनि त्यसपछि ई को पावर माइनस बिटी यसरी लेख्न सक्छु। भन्नुको मिनिङ के हो भने दुईवटा रुट डिनोमिनेटरमा छ, दुईवटा रुटलाई पार्सियल फ्रेक्सनको मेथडले त्यसलाई पार्सियल फ्रेक्सन गरेर तपाईँले पुनः त्यसलाई इन्भर्स ल्याप्लास गर्नुहुन्छ टाइम डोमेनमा लग्नको लागि, अनि त्यो यस्तो इक्वेसन आइहाल्छ भने करेन्टको इक्वेसन यस्तो हुन्छ। अब यतिको सोल्युसन भयो हेर्नुहोस्। अब त्यही भएर यसमा इनिसियल फाइनल तपाईँ लाउन सक्नुहुन्छ, किनकि दुईवटा टाइम पिरियड आउँछ या भनौँ दुईवटा कन्सटेन्ट आउँछ, दुईवटा टाइम पिरियड कोइफिसियन्ट आउँछ। टी बाई टको कुरा थियो नि, अब ट त एक्लै छैन, ट भनेको एउटा S1 होला एउटा S2 होला, त्यो भएर यहाँ त्यस्तो गर्न सकिँदैन है। अब अर्को कुरा, अब यसमा यो रुटको भ्यालु के कस्तो आउँछ त्यो भयो, जस्तो यो जुन अल्फा छ ओमेगा छ यसको भ्यालु के आउँछ, ओमेगा अल्फाभन्दा बढी हुन्छ कि ओमेगा अल्फाभन्दा कम हुन्छ, त्यो अनुसारले यो इक्वेसनहरू चेन्ज हुन्छ। जस्तो हो यो ठ्याक्कै हामी 11-12 को म्याथमेटिक्समा पढेको हो रुट भनेर। अब यसमा अल्फा ओमेगाभन्दा बढी होला भने हेर्नु त, अल्फा ओमेगाभन्दा बढी होला भने यो भित्रको पार्ट चाहिँ पोजिटिभ आउँछ। अब भित्रको पार्ट पोजिटिभ आएपछि रुट के होला, रियल होला। जस्तो भित्र रुट भित्रको पार्ट नेगेटिभ आएपछि रुट चाहिँ इमेजिनरी हुन्छ, तर रुट भित्रको पार्ट रियल हुन्छ भने रुट के हुन्छ, रुट चाहिँ तपाईँको रियल र अनइक्वल हुन्छ। अब रियल र अनइक्वल भएपछि अब तपाईँलाई म अलिकति कन्ट्रोल सिस्टमतिर लगेँ, यस्तो रुट हुन्छ, यता यो भनेको इमेजिनरी पार्ट हुन्छ, यो भनेको एस, यो माइनस एस, यो प्लस एस, अनि यो भनेको रुट रियल र डिफरेन्ट है, रुट रियल र अनइक्वल, यस्तो खालको रुट हुन्छ। यस्तो खालको रुट भएपछि सिस्टमलाई के भनिन्छ भने रुट त्यस्तो खालको सिस्टमलाई तपाईँको ओभर ड्याम्प्ड भनिन्छ। अनि त्यस्तो भइसकेपछि त्यसको सोलुसन जुन हामी आइटीको निकाल्यौँ नि, त्यसमा केही फरक पर्दैन, सोलुसन चाहिँ त्यस्तै रहन्छ है, आइटीको सोलुसन चाहिँ त्यस्तै रहन्छ है। अनि अर्को कुरा अब मानिहालौँ कि root alpha is equal to omega, हेर्नु त यो भनेको यो अल्फा भनेको ओमेगा हो, 0 0 आइहाल्छ। अनि 0 0 आइसकेपछि रुट के होला, रुट रियल र इक्वल हुन्छ है। अब रुट रियल र इक्वल भएपछि अब यसरी कसरी आयो भनेर भन्न सक्नुहुन्छ तपाईँले भने, म यसलाई कसरी बुझाउन चाहे तपाईँहरूलाई भने, ल
सीएफको रुलबाट आयो।
ए डिभाइड बाई एस प्लस टूको पावर यदि टू भइहाल्यो भने यता कसरी हुन्छ, यता अर्को उपाय लाग्छ, यता डिफ्रेन्सिएसन गरेर जे तपाईँको सिएफको त्यो रुल तपाईँले याद छ भने ठ्याक्कै रुट जब रिपिट हुन्छ नि तब के हुन्छ, एक्सले मल्टिप्लाई भइहाल्छ, त्यो तपाईँले याद छ भने पनि झन् राम्रो, न त यस्तो खालको कन्डिसन आउँछ। अब रुट रिपिट भयो भने यस्तै आउँछ नि, 1 डिभाइड बाई एस प्लस अल्फाको होल स्क्वायरकै टर्म आउँछ रुट जब रिपिट भयो भने। अनि योबाट यो कसरी आयो भने म देखाउँछु पनि। अनि तपाईँ अहिलेको लागि यति बुझ्नुहोस् कि यस्तो खालको इक्वेसनको रुट चाहिँ कस्तो आउँछ, ई को पावर माइनस अल्फा टी अनि प्लस रुट रिपिट हुन्छ यसमा पनि, तर टीले मल्टिप्लाई भएर ई को पावर माइनस अल्फा टी यति यस्तो आउँछ क्या। त्यो भएर ई को पावर अल्फा टीलाई यसको कोइफिसियन्ट ए र यसको कोइफिसियन्ट बी भयो भने एउटा लिनुहुन्छ भने ठ्याक्कै यस्तो खालको आइदिन्छ। त्यो म तपाईँहरूले उसमा देखाउँछु पार्सियल फ्रेक्सनमा, म सुरुमा त्यही गर्नु पर्थ्यो, तर तपाईँ यसो बुझ्नुहोस् कि रुट यदि रिपिट भयो भने सेकेन्ड सेमेस्टरको म्याथमेटिक्सतिर यो कुराहरू होला, तैपनि म फेरि एकचोटि अझै दोहोऱ्याउँछु। रुट रिपिट भयो भने यस्तो फर्मको रुट आउँछ। यो केसलाई क्रिटिकल ड्याम्प भनिन्छ भने ओभर ड्याम्प कुन बेला भनिन्छ कि जब ओमेगा तपाईँको ग्रेटर भयो अल्फाबाट। अब यो बेला तपाईँको रुट अन्डरको यो टर्म के आउँछ, यो टर्म नेगेटिभ आइदिन्छ। नेगेटिभ आएर के हुन्छ, रुट कस्तो हुन्छ भने रुट डिफ्रेन्ट हुन्छ, तर त्यसको इमेजिनरी र रियल पार्ट हुन्छ, कम्प्लेक्स कन्जुगेट हुन्छ। कम्प्लेक्स कन्जुगेट भन्दाखेरि यो रियल एक्सिसमा रुट एक्जिस्ट गर्छ जस्तो मात्रै यति बेला यो जे छ भने यस्तो खालको रुट आउँछ, एउटा यहाँ ठ्याक्कै त्यसको मिरर इमेजमा अर्को, त्यति बेलाको सिस्टमलाई अन्डर ड्याम्प भनिन्छ। यसरी तपाईँले यति गर्दै चाहिँ सेकेन्ड अर्डर ट्रान्जिएन्ट इक्वेसनको नेचुरल रेस्पोन्स चाहिँ सक्यो त्यति गरिदिँदाखेरि। अब यस्तो बेलामा रुट चाहिँ के आउँछ भने यस्तो बेलामा रुट साइन र कसको फर्ममा आउँछ। यो पनि कसरी आउँछ भने म देखाउँछु। हुन त तपाईँले यसमा ई को पावर टीमै ल्याउन सक्नुहुन्छ है, यसलाई पनि फर्दर उ गरेर फर्दर सोल्युसन गरेर इको पावर टीमा ल्याउन सक्नुहुन्छ। अनि इको पावर टीमा ल्याएपछि पछि एरेन्ज गर्न सक्नुहुन्छ, किनकि हामीले यो पनि थाहा छ नि cos omega t is equal to eco power omega t
minus e के power minus omega t upon 2।
है। अब यसको साइनमा म अलिकति यसरी अब इकै फर्ममा फर्दर तपाईँले त्यसलाई सिम्प्लिफाई गरेर यसलाई पनि यदि तपाईँले ठ्याक्क साइन कसको टर्म आएन भने यसलाई फर्दर सिम्प्लिफाई गरेर यस्तो टर्ममा ल्याउन सक्नुहुन्छ। इकै टर्ममा त्यो आउँछ है इजेको। अनि यसरी रिएरेन्ज गरेर तपाईँले साइन कसको फर्ममा लेख्न सक्नुहुन्छ। त्यो भनेको अन्डर ड्याम्प कन्डिसन हो। अनि यति तपाईँको ट्रान्जिएन्ट एनालाइसिस नेचुरल रेस्पोन्सको लागि आरएल सर्किटको लागि भयो। यदि एक्जाममा सोधियो भने यति लेख्दा हुन्छ। अनि एकचोटि सोधेको पनि हो हाम्रो बेलामा, तपाईँले के सोधेको थियो भने ट्याक्कै भ्यालु दिएको थियो, जस्तो आरको भ्यालु 2 ओम्स, एलको भ्यालु 1 हेनरी, सीको भ्यालु 0.006 फराड। अनि यस्तो बेलामा तपाईँको पारामिटरहरू कम्पेयर गर्नु र पारामिटरहरू एउटा ऊ निकाल्नु कि कुन यो बेलामा सर्किट कस्तो खाले हुन्छ, सर्किट ओभर ड्याम्प हुन्छ कि अन्डर ड्याम्प हुन्छ भनेर। अब त्यो कुरा जान्नको लागि तपाईँले ओमेगा र अल्फाको भ्यालु यदि तपाईँले आउँछ भने सबभन्दा पहिला एक डिराइभ the ऊ गर्ने थियो क्या, कि एक्सप्रेसन डिराइभ गर्नु अनि कन्क्लुड गर्नु। अब सबै एक्सप्रेसन डिराइभ गर्ने अनि यो कुरामा कन्क्लुजन दिने कि अब अल्फा बढी छ कि ओमेगा बढी छ, यो कुरामा कन्क्लुजन दिएर हामीले भन्नुपर्ने कि सर्किट अन्डर ड्याम्प छ कि ओभर ड्याम्प छ। अनि यो ठ्याक्कै एकचोटि सोधेको क्वेसन हो। यसमा झुकाइएको के थियो भने सुरुमै सर्किट दिइसकेको थियो, यसलाई सेकेन्ड अर्डर फर्स्ट अर्डर केही बनिएको थिएन, सुरुमै सर्किट दिएको थियो अनि भनेको थियो कन्क्लुड गर्न। 78मा यो क्वेसन सोधेको। यो भनेको तपाईँको के रेस्पोन्स भयो अरे, यो भनेको तपाईँको नेचुरल रेस्पोन्स भयो। अर्को सोर्स फ्री प्यारलल छ, यो यस्तै यस्तै छ, यसमा म गएँ। अनि त्यसपछि अर्को step response of RLC circuit. अब स्टेप रेस्पोन्स पनि उस्तै उस्तै हो, तर यसमा फरक के हुन्छ भने स्टेप रेस्पोन्समा
नन होमोजिनियस हुन्छ,
यो नन होमोजिनियस नेचरको हुन्छ। र अरू एउटा के फरक हुन्छ भने यसमा सुरुको स्टार्टिङ भोल्टेज चाहिँ हुन्छ है, तर स्टार्टिङ करेन्ट र स्टार्टिङ भोल्टेज एक्जिस्ट गर्दैन। जस्तो कि क्यापेसिटर र इन्डक्टर जनरली डिस्चार्ज हुन्छ। अब हुन त चार्ज भएर पनि यो फोर्स अप्लाई गर्न सकियो, स्टेप अप्लाई गर्न सकियो, तर त्यस्तो खालको तपाईँको सोध्दैन एक्जाममा, त्यति तपाईँ ढुक्क हुनुहोस्। सोध्यो भने यसको इनिसियल चार्ज जिरो होला, इनिसियल भोल्टेज जिरो होला, इन्डक्टरले इनिसियल क्यारी गरेको करेन्ट जिरो होला। अनि त्यति बेला रेस्पोन्स अप्लाई गरियो भने कस्तो इक्वेसन बन्छ भनेर या कस्तो कुराहरू आउँछ भनेर सोध्न सक्छ। अब त्यसको लागि हेर्नुहोस्, यता पनि भोल्टेज भनेको यहाँ अज्युम गरिएको छ, यसले अज्युम गरेको छ कि इनिसियल सरी यो भनेको सप्लाई भोल्टेज भिआई भयो। अनि त्यसै गरी त्यस्तै इक्वेसनमा त्यसमा र यसमा फरक के छ भने यसमा पहिलाकोमा सप्लाई थिएन, यसमा सप्लाई छ, अनि क्यापेसिटर करेन्ट यति हुन्छ। अनि त्यो गरेर सबैलाई के गर्यो भने सबैलाई ऊ गर्यो, के भन्छ एउटा केभिएल इक्वेसन बनाएर जिरो गर्यो। अनि त्यो भएर तपाईँ यता सबैलाई केले डिभाइड गरेको छ भने यो तपाईँको उसको फर्मेटमा राखिदिएको छ। भनौँ न तपाईँ ट्याक्कै यता एलसी डिभाइड पनि गर्नुहुन्छ भने भिटी भनेको तपाईँको voltage across the capacitor भयो, अनि त्यसलाई सिडिभी बाई डिटी भनेको यो भयो, या भनौँ अघिकै इक्वेसन हो। यसलाई के गरेको छ भने यसको जुन करेन्ट आयो यसलाई डबल डिफ्रेन्सिएट गरिदिएको छ। जस्तो यसो बुझौँ, जस्तो यो यताको करेन्टको भयो ITR plus LDI by dt plus यसको एउटाको इन्टिग्रेसन थियो नि 1 by C I dt is equal to V। अब यसलाई के गरिएको छ भने यसलाई एकचोटि अझै डिफ्रेन्सिएसन गरिदिएको छ है। या यसलाई सबभन्दा पहिला भोल्टेजको फर्ममा लेखेर करेन्टको फर्ममा लेखेर, अहिले यो भोल्टेजको फर्ममा भयो, यसलाई करेन्टको फर्ममा लेखेर अनि डिफ्रेन्सिएसन गरिएको छ यसमा है। I divide by LC, त्यसपछि VT 1 by LC R IT divide by 1 V divide by LC। ल यसलाई करेन्टको फर्ममा लेखेर अनि जस्तो यतिकै हेर्नु न, करेन्ट भनेको भिआई बाई are भयो यसको करेन्ट, अनि प्लस यसको लागि एलडिआई बाई डिटी हुन्छ, इन्टिग्रेसन गर्ने अनि 1 डिभाइड बाई एल अनि त्यसपछि डिटी, यो भयो करेन्टको एक्सप्रेसन यसको लागि भने 1 बाई एल अनि त्यसपछि 1 बाई एल भी भनेको एलडिआई बाई डिटी भने यता भी आउँछ, भी इन्टु डिटी, अनि त्यसपछि क्यापेसिटरको लागि करेन्टको के भयो भने C dV by dt is equal to तपाईँको equal to VI equal to VI capacitor substituting T एकैछिन है IT A sorry ठ्याक्कै यस्तो हुन्छ। ल त्यसो गर्दा पनि भयो। अनि यो उसकै इक्वेसन छ, म अलि झुक्किएँ यसमा। यसमा मात्रै के गरेको छ, क्यापेसिटरको करेन्ट जुन आइसी डिभी बाई डिटी छ नि त्यसमै त्यही करेन्ट यो आइटीमा सब्सटिट्युसन गरेको छ, अनि त्यो गरेर अनि त्यसपछि यसको डिफ्रेन्सिएसन गरेर डबल डिफ्रेन्सिएसनको टर्ममा आएको छ। जस्तो इन्टिग्रेसनको टर्म गयो, जस्तो क्यापेसिटरको तपाईँको इन्टिग्रेसनको टर्म आउँछ नि, इन्टिग्रेसनमा यो डिफ्रेन्सिएसन राखेपछि क्यापेसिटरको ठ्याक्क भिटी आइदिन्छ, 1 बाई सी आइदिन्छ। जस्तो एलडिआई बाई डिटीमा त तपाईँको ऊ गर्नुभयो भने एल डिआई बाई डिटीको आईको ठाउँमा डिभी बाई डिटी राख्नुभयो भने यसको डबल डिफ्रेन्सिएसन भइहाल्छ। एलसी, अब आईको डिफ्रेन्सिएसन छ भने यसको सी गयो अनि D square V by dt गयो, अनि प्लस अब आरआइटी, आरको आर भयो अनि सी अनि आइटीको ठाउँमा यो डिभी बाई डिटी फेरि यहाँ राख्नुहोस्। त्यसै गरी प्लस भिटीको ठाउँमा केही गर्नु परेन, भिटीको ठाउँमा भिटी राख्नुहोस् अनि भिआईको ठाउँमा पनि तपाईँको भिआई भयो। अनि यसरी यसलाई एलसी एक ठाउँमा रिएरेन्ज गर्दाखेरि यस्तो इक्वेसन आइदिन्छ। मात्र तपाईँ आइसीलाई सब्सटिट्युट गर्दा यो ठाउँमा यो यहाँ आइसीको डिफ्रेन्सिएसन गरेर सब्सटिट्युट गर्नु, यहाँ त्यत्तिकै आइसी सब्सटिट्युट गर्नु, अनि त्यसै जहाँ आइसी छैन त्यहाँ केही कुरा गर्नै परेन, त्यो गरेर यस्तो इक्वेसन आउँछ। मात्र आइसीको सब्सटिट्युसन गरिएको छ है। ल त्यति गरिसकेपछि अब के भयो भने यो VT is equal to VN plus VT भनेर एउटा नेचुरल रेस्पोन्स र एउटा फोर्स रेस्पोन्स, यसमा दुईटा म अब अघि नै भने। अब यसमा तपाईँले एउटै यो इनिसियललाई नेग्लेक्ट गर्नुहोस् कि नेचुरल र फोर्स दिएको छ, हामी नेचुरलको कुरालाई यहाँ इग्नोर गरेर जाँदा पनि भयो, हामी फोर्सको कुरा मात्र हेरौँ, नेचुरलको नहेर्दा पनि भयो। अब यसमा के गरेको छ भने 127, 125, लेखिएको छ। हेर्नुहोस्, डाइरेक्ट के लेखिएको छ भने ओभर ड्याम्पको केसमा के हुन्छ, अन्डर ड्याम्पको केसमा, क्रिटिकली ड्याम्पको केसमा के हुन्छ, अनि त्यसपछि अन्डर ड्याम्पको केसमा के हुन्छ भनेर। यसमा मात्रै फरक के छ भने एउटा नेचुरल, तपाईँले नेचुरल मात्रै हेर्दाखेरि भयो। अब यसमा नेचुरलको केसमा एउटा टर्म जुन नेचुरलको केसमा एउटा टर्म एक्स्ट्रा टर्म थपिएको होला, त्यति मात्रै यसमा भनौँ न एक्स्ट्रा छ। अनि त्योभन्दा बाहेक यसमा केही त्यस्तो फरक चाहिँ छैन, अघि पढाएको जस्तै हो, एक्स्ट्रा आउँदैन। जस्तो एक ठाउँमा तपाईँ यता भिटी गर्नुभयो भने भिएल बाई भिसी अनि यसको उसमा यसको डिनोमिनेटरमा चाहिँ त्यही एस स्क्वायरको टर्म नै आउने हो। अब यसलाई उसमा तपाईँले कन्भर्ट पनि गर्नुहुन्छ भने एस डोमेनमा भने S square plus something S plus something constant भने यसकै टर्म आउने हो। त्यो भएर तपाईँको सोल्युसनमा त्योभन्दा धेरै फरक पर्दैन, एउटा कन्सटेन्ट मात्रै यहाँ कन्सटेन्टको समथिङ डिभिजनमा हुन जान्छ। अनि अघि पनि तपाईँको त्यही टर्म थियो, हेर्नुहोस् अघि पनि तपाईँको आइएसको लागि त्यस्तै टर्म हुन्छ। यसमा तपाईँको जस्तो अहिलेको लागि मानव इनिसियल करेन्ट छ है, I not S भनेको इनिसियल करेन्ट हो, अनि यो भनेको इनिसियल भोल्टेजले गर्दा यति भयो। अब त्यसमा के छ भने हेर्नुहोस्, I naught S initial current, V naught by LC अब तपाईँको इनिसियल भोल्टेज भयो है। अब यो भएर तपाईँको न्युमिरेटरमा यो टर्म आयो है, यति टर्म त न्युमिरेटरमा आयो। अब के छ भने त्यति बेला I not पनि जिरो हुन्छ, भी not S पनि, भी नट पनि जिरो हुन्छ। तर यहाँ के हुन्छ भने यहाँ तपाईँको इनिसियल सप्लाइड भोल्टेज हुन्छ। यसको टर्ममा हेर्नु त, यसको टर्ममा भनौँ यो यसो बुझ्न सक्नुहुन्छ, माथि जे हुन्छ त्यो source present in the circuit हुन्छ। अब अहिलेको केसमा हामी फ्री रेस्पोन्समा नेचुरल रेस्पोन्समा भनिरहेको छौँ, त्यति बेला त तपाईँको सोर्स भनेको त करेन्ट सोर्स र एउटा भोल्टेज सोर्स हो। करेन्ट सोर्स भनेको charge capacitor, charge inductor, voltage source भनेको चार्ज क्यापेसिटर। तर उसको लागि तपाईँको नेचुरल फोर्स रेस्पोन्सको लागि त यो चार्ज करेन्ट पनि हुँदैन भित्र, चार्ज भोल्टेज पनि हुँदैन, त्यो भएर यो टर्म जिरो हुन्छ। तर कम्प्लिटली जिरो हुँदैन। किन हुँदैन भने त्यहाँ सोर्सको रूपमा के हुन्छ भने सप्लाई भोल्टेज हुन्छ भिआई, अनि त्यो भएर भिआईको टर्म अनि डिभाइड बाई यति आउँछ, अनि बाँकी सबै त्यसको डिटो सेम आउँछ। किनकि अरू कुराहरू केले डिसाइड गर्ने भने डिनोमिनेटरले डिसाइड गर्ने। हेर्नुहोस्, त्यही भएर डाइरेक्ट जम्प गरिएको छ कि ओभर ड्याम्पमा के आउँछ, अन्डर ड्याम्पमा के आउँछ, ड्याम्पमा यस्तो छ, अन्डर ड्याम्पमा यस्तो, अनि त्यसपछि over damp, critically damp, under ड्याम्पमा यस्तो आउँछ। बाँकी केही फरक परेको छैन, तर इन्फाइनाइटली तपाईँको भोल्टेज चाहिँ भिआई हुन जान्छ। अनि त्यसपछि यो इनिसियल भोल्टेजलाई इन्क्लुड गरेर होइन, कम्प्लिट सोल्युसन चाहिँ यदि complete solution of over damped, under damped and critically damped cases are तपाईँको इनिसियल भोल्टेज। अब यसमा फरक के पर्छ भने अन्तत यही तपाईँको फाइनल इक्वेसन हुँदैन, किनकि म भनेको थिएँ तपाईँलाई उसमा पनि जुन एउटा एक्सप्रेसन पनि थियो त्यसमा भने final value plus initial minus final भनेर जुन फाइनल भोल्टेज हुन्छ नि त्यो भोल्टेज त सर्किटको लागि भिआई जहिले पनि प्रेजेन्ट हुन्छ। भनेको अघि गरिएको इन्फाइनाइट भी तपाईँ इन्फाइनाइट निकाल्नुहुन्छ भने त्यो भिआई आउँछ नि आउँछ, अनि जे जे इक्वेसन छ पहिलाकोमा त्यो भनेको त्यसमा भिआई चाहिँ एड हुन जान्छ, त्यति नै फरक हो पुरानो भन्दा। अब यसको फेरि डिटेल सोल्युसन तपाईँले गर्नु पर्दैन, किनकि तपाईँले कता कता याद होला फ्रिक्वेन्सी रेस्पोन्सको सेकेन्ड अर्डर हेर्दाखेरि त्यसमा जुन अब म अलिकति तपाईँले यो त्यो याद गराएँ, कस्तो हुन्छ भने ई को यसो ई को power minus something root under 1 minus zeta square divide by delta sine theta plus cos theta गर्दा गर्दा धेरै ठुलो टर्म हुन्छ। यसलाई पनि सोल्युसनमा जानुहुन्छ भने त्यत्तिकै ठुलो टर्म आउँछ। त्यो भएर त्यस्तै एक्सप्रेसनको जे जे नेचुरल रुटहरू हुन्छन् त्यो रुटहरू लेख्नुहोस्, अनि प्लस इन्फाइनाइटली तपाईँको भिआई भन्ने आउँछ भने सबैमा भिआई एड गरेर कन्क्लुड गर्दा हुन्छ। ल, अब यो भनेको थ्योरी पार्ट हो। अब हाम्रो पालो के को छ भने पालो छ न्युमेरिकलको, जो जेनरली सोधिने गर्छ यो टपिकबाट है। त्यो न्युमेरिकल जेनरली सोधिने गर्छ। अब यो न्युमेरिकलको पनि दुईटा मेथड हो गर्नु, हामी दुईटा मेथडबाट जान सक्छौँ।
एउटा मेथड भनेको तपाईँको ऊ भयो टाइम डोमेनबाट भयो, अर्को मेथड भनेको फ्रिक्वेन्सी डोमेनबाट भयो, ओ एस डोमेनबाट भयो। अनि टाइम डोमेनबाट गर्दाखेरि मलाई सहज अलि अलि अप्ठ्यारो लाग्छ, फ्रिक्वेन्सी डोमेनबाट गर्दाखेरि अलि सहज लाग्छ। तपाईँले यहाँ दुवै मेथडबाट दिएको हुन्छ, तपाईँले जुन मेथड जाँदा पनि भयो। अब त्यही इक्वेसनहरू छन् तपाईँको फर्स्ट अर्डर होमोजिनियस इक्वेसनलाई कसरी ट्रिट गर्नुहुन्छ। त्यसै गरी सेकेन्ड त्यो जस्ट सोल्युसनको लागि हामी अघि नै हेरिसकेका छौँ, त्यो टर्महरू छ अनि कसरी यस्तो डाइरेक्ट फर्ममा लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको सेकेन्ड अर्डर नन होमोजिनियसलाई कसरी लेख्नुहुन्छ त्यो कुराहरू जान्नु पर्यो तपाईँले। जस्तो इक्वेसन यो फर्ममा छ भने यसको सोल्युसन तपाईँले डाइरेक्ट यति लेख्न सक्नुहुन्छ भनेर यसले भनिरहेको छ, डाइरेक्ट यति लेख्न सक्नुहुन्छ यदि तपाईँले इक्वेसन याद छ भने, नत्र अरू अरू पनि यसको विकल्प के छ। जस्तो फर्स्ट अर्डर छ डिवाई बाई डिटी पिवाइटीको इक्वल टु जिरोको फर्म, जसलाई होमोजिनियस भनिन्छ, त्यसको के सोल्युसन हुन्छ भने why equal to केईको power minus PT. ठ्याक्क हामी ल्याप्लेसमा गएर पनि यस्तै रुट निकालिरहेको छु। अर्को तपाईँको नन होमोजिनियस छ, नन होमोजिनियस भनेको यो equation is equal to zero नहोस् केही होस्, अनि त्यस्तो इक्वेसन छ भने त्यसलाई कसरी लेख्न सक्नुहुन्छ भने y equal to Q by P है, y equal to Q by P plus KE पीको power T. अब तपाईँले यता अलिकति हुन्छ भने यो क्यू बाई पी जुन यो भनेको ठ्याक्कै पहिलादेखि कम्पेयर गर्नु त यो भनेको सप्लाई भोल्टेज भयो होइन। अब अन्तिममा गएर ट्याक्कै यो टर्म भनेको जोडिने टर्म मात्रै हुन्छ है, यो टर्म भनेको जोडिने टर्म मात्रै भयो। यो क्यू प्लस पी वाला टर्ममा पछि पछि यसको फाइनल सोल्युसन तपाईँहरू निकाल्नुहुन्छ नि, अनि फाइनल सोल्युसनमा हेर्नुहोस् यो क्यू बाई पी वाला टर्म यो मात्र एड हुने भयो, अनि जस्तो पहिलाको इक्वेसन थियो त्यस्तै इक्वेसन आयो केई पावर माइनस पिटी र एउटा टर्म ट्याक्कै सुरुमा आएर जोडियो। अनि त्यस्तै हामी कसको कन्क्लुड गर्यो भने त्यस्तै हामी सेकेन्ड अर्डर होमोजिनियस इक्वेसन जुन हाम्रो आरएलसी र नेचुरल आरएलसी फोर्स रेस्पोन्समा जसरी हामी पढ्यो त्यसरी म यसलाई रिलेट गर्न खोजेँ। अर्को छ सेकेन्ड अर्डर। अब सेकेन्ड अर्डरको अलिकति झ्याउ छ। सेकेन्ड अर्डर किन झ्याउ छ भने यसमा तपाईँले सोल्भ गर्दाखेरि यसमा दुईटा कुरा आउँछ। जस्तो अब यसलाई सोल्भ गर्दाखेरि अब रुट रियल छ कि इक्वल छ, जुन अघि हामी गऱ्यो नि त्यो म यो पढाएर त्यो जानुपर्ने थियो। अब रुट रियल छ कि इक्वल छ त्यो हिसाबले हाम्रो सोल्युसन डिसाइड हुन्छ। जस्तो रुट तपाईँको रुट मानौँ रुट इक्वल छ है, रुट रियल छ तर अनइक्वल छ, रियल अनइक्वल छ भने के वान इको पावर P2 K2, यो भनेको म्याथको थोरै भयो। अर्को रुट भनेको रियल र इक्वल छ, त्यस्तो केसमा के हुन्छ भने K1 plus K2 T र इको पावर टी। र यसलाई अझै तपाईँ कसरी लेख्न सक्नुहुन्छ भने यो ट्याक्कै हामीले पढेको भने के वान इको power P1 T plus K2, अनि एउटा टर्म अब सेम रुट रिपिट भइरहेछ भने एउटा टीले मल्टिप्लाई हुन्थ्यो नि इको पावर P12, अनि यसै गरी P1 T तपाईँ कमन लिनुहुन्छ, भित्र K1 plus K2 T आउँछ है। र रुट मानव इमेजनरी आयो भने इमेजनरीको लागि तपाईँले यो याद गर्दा पनि भयो, यो कुरा याद गर्दा भयो। इमेजनरीको लागि तपाईँले K1 cos beta t plus K2 sine beta t गरेर डाइरेक्ट लेख्दा पनि भयो यदि तपाईँले आउँछ भने त्यो कुरा। अर्को छ सेकेन्ड अर्डर नन होमोजिनियस। अब सेकेन्ड अर्डर नन होमोजिनियस जुन हामी अहिले नेचुरल रेस्पोन्समा पढ्यो त्यसमा दुईटा सोल्युसन हुन्छ, नेचुरल रेस्पोन्स र फोर्स रेस्पोन्स। यो भनेको तपाईँको पिआई र सिएफ भनेर हामी पढाएको थियौँ नि, पार्टिकुलर इन्टिग्रल अनि कम्प्लिमेन्ट्री फङ्सन, त्यसकै यो त्यही कुराहरू हो। अनि त्यसमा तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने एउटा यसको सोल्युसन गर्दाखेरि जुन एउटा कन्सटेन्ट टर्म आउँछ नि होइन, यसलाई यसो भन्न सकिन्छ डिसी सोर्स र अर्को एक्सपोनेन्सियल सोर्स र साइनोसोइडल सोर्स, तिनवटा आउँछ। अब डिसीमा ट्याक्कै तपाईँको अगाडि ए जोडिने भन्ने जुन हामी सुरुमा प्लस भिआई भनेर लेखेँ, अर्को यसको एइटी को फर्ममा आउन सक्छ या अर्को भनेको cos omega t sine omega t को फर्ममा आउन सक्छ। अब हाम्रो अर्को इम्पोर्टेन्ट यो एक न्युमेरिकलको लागि काम लाग्ने भनेको के हो भने तपाईँको पार्सियल फ्र्याक्सन है। पार्सियल फ्र्याक्सनमा के हुन्छ भने जेनरली जुन पार्सियल फ्र्याक्सनको तपाईँ यस्तो टर्ममा दिएको हुन्छ एउटा फङ्सन अनि डिभाइड बाई रुटहरू S1 S2 S3 यति रुटहरू छ। अब यसलाई हामी सेपरेट गरेर लेख्नुपर्ने छ, K1 by something, K2 by something, K3 by something भने यसको उपाय तरिका के हो है। अब यसको जब यिनीहरू सेपरेट सेपरेट यो रुटको भ्यालु जुन S1 S2 S3 different different छन् है। अब डिफ्रेन्ट डिफ्रेन्ट छन् भने हामी कसरी लेख्न सक्छौँ यो? अब यसलाई यसरी K1 K2 K3 को मा लेख्न सक्छौँ। अब K1 को भ्यालु कसरी पत्तो लगाउने त? अब K1 को भ्यालु कसरी पत्ता लगाउने? यो टोटल इक्वेसन जुन छ नि PS divide by S plus 1 S plus S1 S plus गर्दा गर्दै S plus एसएनमा यो K1 को लागि सबैमा S1 को भ्यालु के सब्स्टिट्युट गर्ने, यसको डिनोमिनेटरमा जे जति रुट छ माइनस S1 substitute गर्ने है। अनि तर फेरि अब हेर्नु त, अब माइनस S1 substitute गर्नुहुन्छ भने यो S minus S1 भनेको यही टर्म जिरो आइहाल्छ भने 1 बाई इन्फाइनाइट टर्म आइहाल्छ। त्यो नहोस् भनेर हामी के गर्ने भने यसलाई मल्टिप्लाई गर्ने S plus S भन्दा यो क्यान्सल हुन्छ अनि बाँकी जे जति इक्वेसन जे जति तपाईँको भ्यालु आउँछ त्यो भनेको K1 भइहाल्यो। यो भनेको हामी 10-12 तिर यो हामीलाई नथाहा भएर हामी के गर्थ्यौँ भने हामी डाइरेक्ट इक्वेट गरिदिन्थ्यौँ। त्यति बेला एउटा रुट दुईवटा रुट हुन्थ्यो अनि हामीले समस्या हुँदैन थियो। तर ठुलो रुट यसमा पनि तपाईँले दुईवटा रुट भयो भने इक्वेट गर्न सक्नुहुन्छ त्यसको कोइफिसियन्ट, जस्तो स्क्वायरवाला कोइफिसियन्ट इक्वेट गर्नुहोस्, त्यसपछि पावर वानवाला कोइफिसियन्ट इक्वेट गर्नुहोस्, त्यसपछि कन्सटेन्टवाला टर्म इक्वेट गर्नुहोस्। त्यसरी तिनवटा इक्वेसन बन्छ, तिनवटा इक्वेसन सोल्भ गरेर पनि आउन सक्छ। तर त्यसमा दुईवटा तिनवटा तपाईँको रुट छ भने त्यहाँ सजिलो पर्छ। अहिलेको लागि यो सजिलो पर्दैन। यसको लागि जहिले पनि तपाईँ यही मेथडबाट जानु। जस्तो म एउटा इक्जाम्पल यहाँ लेखेँ, मानव 5 divide by S plus 2 अनि S plus 3 छ भने यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ K1 divide by S plus 2 plus K2 divide by S plus 3। अब तपाईँले K1 को चाहिएछ भने एसको भ्यालु हुन्छ कति, 2 माइनस 2, केमा राख्ने भने 5 डिभाइड बाई S plus 2 S minus 2मा राख्ने। अनि K1 को भ्यालु पत्ता लगाइरहेको छु भने यो डिनोमिनेटरवाला टर्मले यहाँ मल्टिप्लाई गर्ने। अब यो बुझ्न तरिका के छ, केले मल्टिप्लाई गर्ने भने माइनस 2 यहाँ राख्नुहुन्छ ठ्याक्कै इन्फाइनाइट टर्म आउँछ अनि यो क्यान्सल हुन जान्छ। के बन्छ हाम्रो 5 divide by S plus 2 र S plus 3, sorry S plus 3, 5 divide by S plus 3 बन्छ। अनि यसको भ्यालु माइनस 2 छ भने 5 डिभाइड बाई 1 अनि यो 5 भयो के वानको भने यहाँ हामी ट्याक्कै 5 लेख्न सक्छौँ। अर्को K2 हामीलाई चाहिएको छ। अब त्यस्तै K2 को लागि अब यो S plus 3 multiply गर्छु, यो S plus 3 S plus 3 cancel हुन्छ भने 5 divide by S plus 2 term आउँछ, S is equal to minus 3 आउँछ। अनि यहाँ माइनस 3 राख्नुहुन्छ माइनस 1 अनि यो भनेको माइनस 5 आयो भने यो कस्तो भइहाल्छ, यो माइनस 5 भइहाल्छ। अब यो हेर्नु, यसलाई फेरि अब मानौँ इन्भर्स ल्याप्लासमा ट्रान्सफर गर्ने हो भने यो 5 को 5 रहन्छ। अब ई को पावर माइनस टीमा जान्छ, ई को पावर माइनस 2, यो 2 छ अनि टी अनि प्लस यो त माइनसको माइनसै छ अनि ई को पावर माइनस 3 टी यसरी, अनि डिनोमिनेटर तपाईँको 5 यसरी राख्न सक्नुहुन्छ। यो भनेको कुन केसको लागि हो कि रुटहरू जुन अनइक्वल होस् रियल होस् त्यति बेलाको लागि हो। जो S1 S2 S3 देखिराख्नु भएको छ त्यो भनेको अनइक्वल र रियल रुटहरूको लागि तपाईँ यसरी K1 K2 K3 को भ्यालु निकाल्न सक्नुहुन्छ। तर यदि के होस् कि यसमा पनि इक्जाम्पल अलरेडी दिएकै छ होइन, हेर्नुहोस् इक्जाम्पल अलरेडी दिएको छ, के भन्न सक्नुहुन्छ। अब अर्को टर्म छ रुट यदि रिपिटेड छ भने के गर्ने है। भन्नुको मिनिङ कि दुई दुईवटा रुट एकै ठाउँमा छ, जस्तो कुनै रुट रिपिटेड छ कुनै सिङ्गल छ, त्यसलाई हामी कसरी गर्ने। जस्तो तपाईँको एउटा S1 root मानौँ रिपिटेड छ भने त्यसको भ्यालु कसरी फाइन्ड आउट गर्ने, यो डिफ्रेन्ट केस यसलाई भन्न सकिन्छ। अब रुट रिपिटेड छ भने लाई के हुन्छ भने K11 K2 K1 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 आरसम्म अब जुन अन्तिम रुट छ या भनौँ न जुन म्याक्सिमम पावर छ है, भनौँ जस्तो यसरी लिन सकिन्छ। म इक्जाम्पलबाट पनि बुझाउँछु, इक्जाम्पल अहिले दिएको छ, अहिलेको लागि यति बुझ्नु कि जुन म्याक्सिमम पावर छ, जस्तो यो डिनोमिनेटरमा 1 divide by something divide by S plus 3 को क्यू छ है भन्ने क्युएथ रुटको लागि तपाईँको यो जुन यसको करस्पोन्डिङमा यहाँ अन्तिममा के 1 3 छ है, अनि एस प्लस 2 को पावर 3 छ भन्ने यो के 1 3 को लागि तपाईँले के गर्न सक्नुहुन्छ भने एस प्लस एस 1 को पावर are भन्नुको मिनिङ कि एस प्लस अनि 2 को पावर क्यू अनि मल्टिप्लाइड बाई अनि यो भनेको मानव 5 छ भने into 5 divide by S plus 2 को पावर क्यू, अनि कति बेला S is equal to -2 भएको बेला अनि यो क्यान्सल हुन्छ। अब यसको कुनै मिनिङै भएन, ठ्याक्क -2 आउँछ। तर यति भएपछि अर्कोको लागि अब अलिकति ट्विस्ट छ। अब हेर्नुहोस्, अब यसको के 1 2 या भनौँ के 1 2 तपाईँ पत्ता लगाउनुहुन्छ भने अब K12 is equal to कति भइहाल्छ, K12 is equal to तपाईँको अब हेर्नुहोस्, अब तपाईँको एस प्लस 2 को पावर क्यू इन्टु है into 5 divide by S plus 2 को पावर क्यू, यो कट्न गयो। अनि त्यसपछि अब यसको डिफ्रेन्सिएसन गर्नुपर्छ है। मानव अहिले म एउटा कन्सटेन्ट लिएको छु, यसले केही फरक पारेन, डिफ्रेन्सिएसन गर्दा 0 आयो भने यसको डिफ्रेन्सिएसन गरेर अब जे भ्यालु आउँछ त्यति S equal to -S1 put गर्ने। जसरी जसरी तपाईँ यतादेखि यता आउनुभयो त्यसरी डिफ्रेन्सिएसनको अर्डर बढ्दै जान्छ अनि डिभाइडमा तपाईँको ऊ बढ्दै जान्छ फ्याक्टोरियल। सबैभन्दा सहज के को लागि पर्छ भने जति म्याक्सिमम पावर छ नि, म्याक्सिमम पावरवाला के को भ्यालु फाइन्ड आउट गर्न इजी पर्छ। अनि त्यसपछि मिनिमम पावरवाला जसरी जसरी म्याक्सिममबाट मिनिममतिर आउनुहुन्छ भने त्यति नै डिफ्रेन्सिएसनको अर्डर बढ्दै जान्छ। मैले भन्नुको मिनिङ अझै के यताबाट प्रश्न हुन्छ भने एउटा इक्जाम्पल हेरौँ। जस्तो इक्जाम्पल के छ, 5 S divide by S plus 1 cube plus S plus 1 4। अब एउटा K1 K2 K3 K4 भयो। अब तपाईँ त्यति बेला म एउटा टर्म लिएको थिएन। अब यसको लागि जस्तो के 3 निकाल्नुहुन्छ भने सबभन्दा सहज पर्छ र के 2 को लागि फर्स्ट डिफ्रेन्सिएसन, के 1 को लागि सेकेन्ड डिफ्रेन्सिएसन र के 4 को लागि त केही समस्या भएन। के 4 को लागि पहिला हामी जसरी नर्मल निकालेको थियो त्यसरी निकालिदिने हो। के 4 को लागि तपाईँको यसको भ्यालु -4 राख्ने हो यसमा। अब हेर्नुहोस् के 4मा केही समस्या छैन है, के 4मा ट्याक्कै केही समस्या छैन। तपाईँको यहीँ राख्नुहोस् S divide by S plus 1 को क्यू अनि त्यसपछि एस प्लस 4 अनि के 4मा एस प्लस 4ले मल्टिप्लाई गर्ने अनि यो S plus 4 S plus 4 cancel भइहाल्छ, S equal to -4 जे जति भ्यालु आउँछ त्यति के 4को भयो, पहिलाको भ्यालु समस्या भयो। र के 3 निकाल्नको लागि अलिकति के 3 निकाल्नको लागि पनि त्यति समस्या हुँदैन किनकि यसमा डिफ्रेन्सिएसन छैन। अब के 3 निकाल्नको लागि जे जति डिनोमिनेटरमा छ त्यति मल्टिप्लाई गर्नुहोस् अनि यसमा यसको भ्यालु -1 राखिदिनु, जे जति आयो त्यो के 3 को भ्यालु भयो। अब के 2लाई अलिक समस्या पर्छ र के 1लाई त्यसरी नै समस्या पर्छ। ल हेर्नुहोस् के 2 को लागि अब त्यसमा एक डिफ्रेन्सिएसन घटाउने, जस्तो माथिल्लो जे जतिको अर्डर थियो नि त्योभन्दा जतिको कममा आउँदै गयो त्यतिको डिफ्रेन्सिएसन भनौँ त्यतिको नम्बर डिफ्रेन्सिएसन बढाउने। जस्तो अब म्याक्सिमम यसको पावर 3 थियो भने थर्डको लागि निकाल्दाखेरि नो डिफ्रेन्सिएसन, अनि सेकेन्डको लागि निकाल्दाखेरि फर्स्ट डिफ्रेन्सिएसन 3 - 2 गर्दा फर्स्टै आउँछ। अब जे जति यसलाई क्यूले मल्टिप्लाई गरेर भनौँ जे जति तपाईँको डिनोमिनेटरमा यो छ यसले मल्टिप्लाई गरेर अनि बच्यो जुन term S divide by S plus 4 यसलाई फर्स्ट डिफ्रेन्सिएसन गर्ने, जे जति भ्यालु आयो त्यसमा -1 पुट गर्ने अनि जुन भ्यालु आयो त्यो के 2 को हो। अब के 1 को लागि अझै अलिक गाह्रो, के 1 को लागि अब के 1 को तपाईँको डिनोमिनेटरको के 1 को भनौँ न दोस्रो डिफ्रेन्सिएसन चाहिँ के 2 को लागि भयो भने के 1 को लागि थर्ड डिफ्रेन्सिएसन हुन्छ। चाहे भनौँ के 2 को के 1 को करस्पोन्डिङमा जे जति भ्यालु छ नि डिनोमिनेटरमा त्यसको पावर अनि त्यसपछि म्याक्सिमम पावर कति थियो त्यसको सम डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्स गर्ने, 3 - 1 म्याक्सिमम पावर 3 छ, के वानको करस्पोन्डिङमा 1 छ भने 3 - 1 टाइम डिफ्रेन्सिएसन गर्ने, सेकेन्ड दुई टाइम डिफ्रेन्सिएसन गर्ने। अब यसको दुई टाइम डिफ्रेन्सिएसन गरेपछि हाम्रो भ्यालु कता आएर यसरी हाम्रो भ्यालु आउँछ। अनि जहाँ एस माइनस वान सब्सटिट्युट गर्दै हुन्छ भने 4/27। अर्को के फोर निकालिएको छ, के फोर त सजिलै गरी निस्कन्छ। अब फेरि एउटा के ट्विस्ट छ भने ल यतिकै यसरी गरेर अनि सब्सटिट्युट गर्नु, सब्सटिट्युट गरेपछि S plus 1, S plus 2, S plus 3, S plus 4 आयो। यसरी हाम्रो K1, K2, K3, K4 को भ्यालुहरू आउँछ। अनि यसलाई अलिकति म अझै अगाडि बढेँ। अब यसलाई यसरी अब फेरि के गर्नुपर्छ भने अब हेर्नुहोस्, अब यसलाई त समस्या छैन, एस प्लस वानलाई ई पावर माइनस टी गरिदिनुहोस्, तर एस प्लस वानको स्क्वायरलाई समस्या छ क्या। अब जसरी यता स्क्वायरिङ बढ्छ त्यसरी मल्टिप्लिकेसनमा टी बढ्नु पर्यो भन्ने। अब हेर्नुहोस्, यसलाई ई को पावर माइनस वान टी हुन्छ, त्यो त फिक्स हो है, 4/9 ई को पावर माइनस वान टू यहाँ आउनु पर्यो, अल्फा टी अल्फा टी भन्ने लेखिएको छ यहाँ। मानव यो ई को पावर माइनस वान टी नै हुनु पर्यो किनकि एस प्लस वान छ। अब यस्तो खालको इक्वेसनको लागि एस प्लस वानको लागि ई को पावर माइनस टी हुनु पर्यो, तर स्क्वायर हटाउनको लागि यहाँ टी मल्टिप्लाई गरियो। त्यसपछि यहाँ स्क्वायरको क्युबिक छ, क्युबिकको लागि टी स्क्वायरले मल्टिप्लाई गर्नु पर्यो है। अनि त्यसपछि अर्को तपाईँको यता जुन माइनस वान एस प्लस वान छ, यता आउँदाखेरि ई को पावर माइनस वान टी हुन जान्छ। त्यसै गरी अन्तिम टर्म 4/27 हो, अनि ई को power S plus four T छ भने S minus two T four T भनेर यसरी टाइम डोमेन, यसलाई यसरी एस डोमेनबाट टाइम डोमेनमा कन्भर्ट गर्दाखेरि एकदम इजी पर्छ।
सर यो लास्टको एक्सप्रेसनमा युटी लगाउनु जरुरी छ? बुकमा म युटी हेरेको थिएँ।
अब यसो छ, बुकमा युटी लगाउँदाखेरि के हुन्छ भने बुकमा युटी लगाएर त्यो के भनौँ न, त्यो के कुरा देखाउँछ भने त्यो युनिट स्टेप फङ्सन भनेर देखाउँछ, त्यति मात्रै हो युटी लगाइदिएपछि।
यहाँ त त्यो नेसेसरी छ कि नलगाए पनि हुन्छ?
अब जस्तो टी त्यो नलगाए पनि हुन्छ, किनकि मैले भन्दाखेरि टी भनेको ऱ्याम्पको फङ्सन भयो है, त्यसपछि युटी भनेको स्टेपको फङ्सन भयो, त्यसपछि त्यसै गरी तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सिम्बलले डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन देखाउँछ। अब युटी लगाएछ भने त्यहाँ एकदम प्रिसाइज त्यसले भनेको छ कि यो युनिट स्टेप फङ्सन हो भने डिसीको फङ्सन हो, त्यसरी भनेको छ। अब तपाईँले नलगाउँदा पनि भयो।
Okay sir.
केमा युटी लगाएछ?
त्यही आरएलआरसी को एक्सप्रेसन आएछ नि लास्टमा,
जुन कन्सटेन्ट आउँछ त्यसमा युटी लगाउँछ क्या जेनरली।
त्यो करेन्टको भोल्टेजको एक्सप्रेसन आएछ नि, त्यसको लास्टमा युटी युटी लगाएछ।
त्यो त्यसले मात्र के देखायो भने अब त्यो त्यसको अब सिग्निफिकेन्स त्यसको कता छ भने अब न्युमेरिकल बेस्ड एनालाइसिसहरू गर्नुहुन्छ नि, त्यसमा सिग्निफिकेन्स छ, यसमा त्यसले धेरै फरक पार्दैन है, त्यो भएर त्यसमा कन्फ्युज हामी नहौँ।
ठिक छ सर।
पेज अर्को अब सेभेन्थ पेज। ल अब हामी बढ्छौँ न्युमेरिकलतिर। एउटा न्युमेरिकलमा एकदम सजिलै गरी बुझाउँछु तपाईँलाई स्लोली स्लोली है, अनि त्यसपछि एउटा न्युमेरिकल फास्ट फास्ट बुझाउँछु। यो स्लोली स्लोली बुझाउनेवाला हेर्नु पर्ने। अब यस्तो खालको क्वेसन धेरै पटक सोधिएको छ नेपाल एक्जाम, धेरै पटक तिनै पर्दैन, त्यो भएर पनि सोधिएको छ। सेकेन्ड अर्डरको छ, फर्स्ट अर्डरको पनि सोध्न सक्छ। फर्स्ट अर्डरको सोध्यो भने तपाईँले झन् सहज हो। फर्स्ट अर्डर किन सहज हो भने त्यसलाई डाइरेक्ट इनिसियल फाइनल निकालेर सोल्भ गर्नु जस्तो हो। यो अब म यसलाई फर्स्ट अर्डरकै बनाएर तपाईँले सोल्भ गरेर देखाउँछु। अब मानौँ कि यहाँ यो एल छैन है, म एउटा सजिलै बनाएर देखाएँ, एल छैन है। अब एल नभएको केसमा हामी के गर्ने भन्ने हेर्नु त। अब यो आरएल भनौँ तपाईँको सिएल आरसी सर्किट मात्रै भयो। अब इनिसियली यो क्लोज थियो, पछि यो ओपन भयो। अब इनिसियली यो क्लोज हुँदाखेरि है, इनिसियली यो क्लोज हुँदाखेरि 6 भोल्टको छ भने यताको एक्रस कति भोल्ट हुन्छ भने 6 इन्टु 10 डिभाइड बाई 12, यसको एक्रस कति भोल्ट हुन्छ क्यापेसिटरको एक्रस भने यो 60 बाई 12 भने 5 भोल्ट हुन्छ क्यापेसिटरको एक्रस, यसको एक्रस 5 भोल्ट हुन्छ भने तपाईँले के लेख्न सक्नुहुन्छ, VC zero minus is equal to VC zero plus भन्नुको मतलब पहिला पनि पछि पनि 5 भोल्ट हुन्छ। 5 भोल्टले क्यापेसिटर चार्ज भयो है। अब अर्को भन्छ कि अब म स्विच उठाइदिएँ है, अब डिस्कनेक्ट गरिदिएँ भन्ने तपाईँले के बुझ्नुभयो भने क्यापेसिटरको एक्रोस 5 भोल्ट इनिसियल छ होइन। अनि त्यसपछि क्यापेसिटरको एक्रोस फाइनल कति होला त स्टेडीमा? अब यो हटाएर यसलाई यो सर्किट कट सर्किट मात्र छ भने क्यापेसिटरको भोल्टेज त डिसिपेट भएर जाने हो भने डिसिपेट भएर गइसकेपछि तपाईँको भिसी इन्फाइनाइट कति हुन्छ?
सर साउन्ड क्लियर आएन सर।
पहिले एउटा time constant T equal to 1 divide by, अहिले सुनिराख्नु भएको छ?
अब क्लियर छ।
ल, जस्तो अब यो क्यापेसिटरको एक्रोस भोल्टेज त डिके आउट भएर जाने हो भने फाइनल भ्यालु यो भयो, इनिसियल भ्यालु यो भयो। त्यसै गरी अब तपाईँको time constant 1 divide by RC हो, सरी क्यापेसिटरको time constant R 1 divide by RC हो कि आरसी हो क्यापेसिटरको time constant?
Yes sir, 1 by RC हो। त्यही हो sir, time constant 1 by RC.
ल, क्यापेसिटरको time constant भनेको 1 बाई आरसी हो। अब यसलाई कसरी गर्न सक्नुहुन्छ तपाईँले भने यसको एक्रोस करेन्ट कति हुन्छ भनेर सोधियो भने, या भनौँ क्यापेसिटरको एक्रोस भोल्टेज कसरी हुन्छ कति हुन्छ भनेर सोधियो भने क्यापेसिटरको एक्रोस भोल्टेजको लागि फाइनल भ्यालु भनेको 0 प्लस इनिसियल भनेको 5 माइनस 0 ईको पावर माइनस टी अनि divide by 1 divide by R, यहाँ आरसीले मल्टिप्लाई गरिदिन्छ। आर भनेको तपाईँको यहाँ 10 ओम्स भयो, सी भनेको 10 बाई 9 भयो, ठिकै यो इक्वेसन भइहाल्छ भोल्टेजको है। त्यसपछि करेन्टको इक्वेसन चाहियो भने हामीलाई थाहा छ C I is equal to CdV by dt होइन। अनि भोल्टेजको लागि यसलाई इन्टिग्रेट गरिदिनुहोस्, सरी करेन्टको लागि यसलाई डिफ्रेन्सिएट गऱ्यो हुन्छ, I is equal to CdV by dt हो। अब सीको भ्यालु तपाईँ 1 डिभाइड बाई 9 राखिदिनु अनि यसको लागि इन्टिग्रेसन गरिदिनु, जस्तो 5 ई माइनस टी त्यसपछि 10 टी बाई 9 छ नि यो भ्यालु, अनि यसलाई डिफ्रेन्सिएट गर्दाखेरि अब 10 बाई 9 फेरि बाहिर आउँछ, इन्टु 10 बाई 9 बाहिर आउँछ, माइनस पनि बाहिर आउँछ, अनि यतिकै भइहाल्छ। यो भनेको करेन्टको भ्यालु भयो। यसरी गर्न सक्नुहुन्छ। दुईवटा छ, आरसी छ, आरएल छ भने एकदम इजी छ त्यो फर्स्ट अर्डर हो, त्यो मजाले गर्न सक्नुहुन्छ। तर सेकेन्ड अर्डरमा इनिसियल फाइनल गर्न सक्नुहुन्न, त्यो भएर सेकेन्ड अर्डरमा तपाईँले नियमपूर्वक नै जानुपर्ने हुन्छ। फर्स्ट अर्डरमा पनि तपाईँले टी र ऊबाट जान सक्नुहुन्छ होइन, इनिसियल फाइनल भने पनि फर्स्ट अर्डरमा पनि ल्याप्लेसबाट नै जानुहोस्, त्यो उचित होला। अनि सेकेन्ड अर्डरमा ल्याप्लेसबाट जान सक्नुहुन्छ। यसमा ल्याप्लेसबाट जानुभन्दा पहिला ल यसलाई स्क्रिनसट गर्दा हुन्छ है, यो पछि काम लाग्छ, अहिले स्क्रिनसट गरेर राख्नुहोस्। जस्तो हामीले के गरेको छौँ भने यस डोमेनमा है इन्डक्टरलाई लेख्नुपर्ने छ। यो इन्डक्टरलाई हामीले के गर्नुपर्ने छ अरे, इन्डक्टरलाई हामीले यस डोमेनमा रिप्रेजेन्ट गर्नुपर्ने छ भने तपाईँ कसरी गर्न सक्नुहुन्छ भने यसलाई एसएल गर्दा भयो, ओके। तर what if in inductor carrying initial current, यदि इन्डक्टरले सुरुको करेन्ट बोकिरहेछ भने कसरी लेख्न सकिन्छ भने यसलाई यसरी लेख्न सकिन्छ। अब करेन्टको कुरा छ भने पहिला करेन्टमा हेरौँ भने एसएलको एसएल लेख्न सकियो, केही समस्या परेन। र जे जति भ्यालु आयो नि करेन्टको होइन, अब करेन्टको भ्यालुमा जेनरली एसले डिभाइड हुन्छ र भोल्टेजको केसमा पनि जे जति भोल्टेज छ त्यसमा भी बाई एस गरेर त्यो ल्याप्लेसमा जान्छ है। यतिको बुझ्नुहोस्। जस्तो भीलाई तपाईँ ल्याप्लेसमा भोल्टेजलाई कन्भर्ट गर्नुहुन्छ नि भी बाई एस लेख्नुपर्ने। अब करेन्टलाई एउटा सिङ्गल करेन्ट छ इन्डिपेन्डेन्ट भने I by S लेख्नुपर्ने भन्ने म अघि पहिला पनि तपाईँले के भनेको थिएँ कि एउटा इन्डक्टर छ, इन्डक्टर इनिसियल करेन्ट क्यारी गरिरहेछ भने यसको कसरी रिप्रेजेन्ट गर्न सकिन्छ मैले भन्दाखेरि कसरी भनेको थिएँ तपाईँले कि त्यो भनेको सर्ट सर्किट हो अनि ओपन सर्किट हो, open circuit and parallel with current source, यतिकै भनेको थिएँ नि म। अनि उसको लागि short circuit series with voltage source भनेर क्यापेसिटरको लागि भनेको थिएँ।
गौर गर्नुपर्ने कुरा के छ भने यसमा भोल्टेज सोर्स हो, यो करेन्ट सोर्स हो। यो करेन्ट सोर्स छ भने यहाँ हामी यसरी यो पनि करेन्ट यो पनि करेन्टै लिन्छौँ। अब त्यो लिँदाखेरि इन्डक्टरमा यदि इनिसियल क्यारी गरिरहेछ I not भनेर यसलाई कन्भर्ट गर्दाखेरि हामी यसरी कन्भर्ट गर्न सक्छौँ है, I not by S अनि एसएल। एसएलमा केही समस्या भएन। तपाईँको 1/R 1/CS भनेको जे तपाईँको क्यापेसिटर छ भने 1/CS भनेर त्यसको रिप्रेजेन्टेसन हुन्छ, इन्डक्टरको एसएल भनेर रिप्रेजेन्टेसन हुन्छ है। अब यति रिप्रेजेन्टेसन भइसकेपछि करेन्टको लागि जे जति करेन्ट छ त्यो डिभाइड बाई एस गरिदिनुहोस् भयो। तर हामी जेनरली सर्किट सोल्भ गर्दाखेरि हामी जहिले पनि केभिएल प्रयोग गर्छौँ है। केभिएल प्रयोग गर्नु पर्नाले हामी यो करेन्टमा त्यति भर नपर्ने, यसलाई के गरौँ भने भोल्टेज सोर्समै कन्भर्ट गरौँ न। हामीलाई के थाहा छ, सोर्स ट्रान्सफर्मेसन थाहा छ। सोर्स ट्रान्सफर्मेसन थाहा भएपछि जे करेन्ट छ अनि इम्पिडेन्स, अब current I naught by S अनि इम्पिडेन्स एस बाई एल। अब एस न्युमिरेटरमा एस डिनोमिनेटरमा एस एस क्यान्सल हुन्छ, बच्यो L I naught, L I naught यो भयो। त्यसपछि रेजिस्टेन्स त केही चेन्ज हुँदैन, मात्रै सिरिजमा आउँछ। अनि सोर्स ट्रान्सफर्मेसन गरेर हामी कता केमा ल्यायौँ भने यसलाई स्क्रिनसट गर्नु है, अहिले न्युमेरिकलमा यो ट्याक्कै काम लागिहाल्छ। यो यसलाई यसरी गरेर हामी भोल्टेजको फर्ममा यसरी लेख्न सक्छौँ। भन्नुको मिनिङ इन्डक्टर क्यारिङ करेन्टलाई हामीले के को फर्ममा लेख्दाखेरि, हामीले भोल्टेजको फर्ममा लेख्दाखेरि यसरी लेख्न सक्छौँ, करेन्टको फर्ममा लेख्दाखेरि IS is equal to यो बोथ यसलाई यसरी गर्न सक्छौँ। भन्नुको पहिला पनि भनेको थिएँ कि इन्डक्टर यदि करेन्ट क्यारी गरिरहेछ भने open source in parallel to current source, त्यही हो। ओपन सोर्सलाई जेनरली इन्डक्टर रिप्रेजेन्ट गरे, प्यारल सोर्स करेन्ट भनेको I not by S भयो, यसलाई सोर्स ट्रान्सफर्मेसन गरेर यता ल्याए। त्यसै गरी यो त इन्डक्टरको रिप्रेजेन्टेसन भयो एस डोमेनमा। अनि अर्को कुरा क्यापेसिटरको रिप्रेजेन्टेसन कसरी गर्ने त? अब यसको थ्योरीहरू माथि दिएको छ, थ्योरीहरू हेर्नु होला। म थ्योरीमा त्यति इन्ट्रेस्ट भएन तपाईँले बुझाउनुलाई, म यसमा डाइरेक्ट फिगरमा आएँ। यसमा पनि म के सिकाएको थिएँ भने भोल्टेज सोर्समा short circuit with respect short circuit अनि इन सिरिज विथ ओपन, तपाईँको voltage source in series with short circuit. अब जहाँ सर्ट सर्किट छ त्यहाँ क्यापेसिटरलाई 1/SC लेख्न सक्नुहुन्छ, अनि भोल्टेज सोर्सलाई त्यसै गरी भी बाई एस। अनि यो फर्म भनेको यसको फेरि करेन्ट ट्रान्सफर्मेसन हो होइन, सोर्स ट्रान्सफर्मेसन गरेर करेन्ट फर्ममा लेखिएको छ भने यो रेयरली युज हुन्छ। हामीले भोल्टेज मोडल याद राख्ने हो, यसको भोल्टेज मोडल र त्यसको भोल्टेज मोडल, त्यो दुईटा कुरा याद राख्नु पर्ने हो है। यति कुरा क्लियर छ? त्यसो भए म त्यसमा जाऊँ, न्युमेरिकलमा जाऊँ। ल, यो न्युमेरिकल एकदम केयर गरी हेर्नु होला, किनकि यो धेरैचोटि सोधिएको छ, तपाईँहरूलाई पनि प्र्याक्टिस गर्न यो मजाले दिन्छु म, त्यही भएर के भनिएको छ भने यसमा स्विचको डिरेक्सन तपाईँ जेनरली हेर्नुहुन्छ भने स्विच जुन देखाएछ त्यसको मिनिङ भनेको पहिला यता थियो अब यता जाने, स्विचको मिनिङ त्यो हुन्छ। भने यसमा तपाईँ भन्नुहोस् कि पहिला स्विच क्लोज थियो कि पहिला ओपन थियो?
क्लोज थियो सर।
हो, पहिला स्विच क्लोज थियो। भने स्विच क्लोज भएपछि ल अब थ्योरीको कुरा हामी गरौँ ल, पहिला नर्मल कुरा गरौँ। अब स्विच क्लोज भएपछि क्यापेसिटर इन्डक्टर त चार्ज भयो होला कि होइन?
Yes sir.
ल, अब स्विच क्लोज भएपछि के भयो होला भने क्यापेसिटर इन्डक्टर चार्ज भयो होला भने हामी एकछिन पहिला जिरो माइनसमा के भयो भने हामी हेर्छौँ। अब जिरो माइनसमा के भएको छ भने हेर्नुहोस्, अब हामीले के गर्नुपर्ने भने अब यसको एक्रस करेन्ट कति बग्यो, यसको एक्रस भोल्टेज कति छ, त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। अब हेर्नु त, इन्डक्टर भनेको अब यो जब सुरुदेखि नै भोल्टेज सप्लाई थियो भने होइन, एकछिनमा त भोल्टेज स्विच खुल्नुभन्दा पहिला स्टेडी स्टेट यिनीहरूले के गरेको थियो, रिच गरिसकेका थियो होइन, यिनीहरू सब स्टेडी स्टेटमा थियो। स्विच क्लोज भइसक्यो, धेरै बेला क्लोज रह्यो अनि एकछिनमा खुल्ने नि अब बल्ल भने भी जिरो माइनस म कुरा गर्छु भने या I zero minus म कुरा गर्छु भने यो यसको लागि स्टेडी स्टेट होला, तर हाम्रो लागि स्विच खुल्नुभन्दा पहिलाको स्टेट हो। अब त्यो स्टेट भनेको अब भन्नु त क्यापेसिटर ओपन होला कि क्लोज होला त्यो ठाउँमा?
स्टेडी स्टेटमा ओपन हुन्छ सर।
स्टेडी स्टेटमा ओपन हुन्छ भने यो यसलाई इग्नोर गरे पनि भयो करेन्ट क्यालकुलेसनको लागि। अब 10 2 12 भोल्ट, 12 ओम एम्पियर तपाईँको यसको एक्रस भनौँ न, यसको एक्रस जे जति भोल्टेज हुन्छ त्यसकै त्यो एक त तपाईँको क्यापेसिटरको एक्रस भोल्टेज हुने किन? किनकि इन्डक्टर स्टेडी स्टेटको लागि के हुन्छ?
सर्ट सर्किट हुन्छ,
सर्ट हुन्छ है। भनेको 10 भोल्टको एक्रस जे जति तपाईँको भोल्टेज ड्रप भयो त्यति नै भोल्टेज के को हुन्छ? क्यापेसिटरको एक्रस हुन्छ भने हामी के लेख्न सक्छौँ? I naught is equal to, या भनौँ कि यो भिआर भने यसलाई भन्यो भने भिआर is equal to 10 into 6 divide by 12 भनेको 60 डिभाइड बाई 12 भनेको 5 भोल्ट है। 5 भोल्ट यसको एक्रस भयो। अनि त्यही 5 भोल्ट त क्यापेसिटरको एक्रस हो नि, भने VC zero minus is equal to VC zero plus is equal to 5 volt है। बुझियो यो कुरा? अब इन्डक्टरको एक्रस करेन्ट कति होला त? इन्डक्टरको एक्रस करेन्ट कति होला भने यो त ओपेन छ है, यो त ओपेन छ भने यसलाई आउट गरौँ। अब करेन्ट यहाँ कति बग्छ? 6 डिभाइड बाई 12 भनेको 0.5 एम्पियर। अब 0.5 एम्पियर त इन्डक्टरमा बग्ने हो भने हामी IL zero minus is equal to IL zero plus यसलाई 0.5 एम्पियर भन्न सक्छौँ भने हामी के भन्न सक्छौँ? यताबाट कति क्यालकुलेट गर्न सक्छौँ भने इनिसियल्ली करेन्ट 0.5 एम्पियर थियो अनि इनिसियल्ली भोल्टेज 0.5 भोल्ट थियो। अब हेर्नु त, अब तपाईँले यदि एकदम यसलाई धेरै तरिकाबाट सोल्भ गर्न सकिन्छ। अब हाम्रो यो सर्किट आयो आरएलसी। अब यो आरएलसी सर्किट के हो? यो आरएलसी सर्किट तपाईँको फ्री रेस्पोन्स भयो, नेचुरल रेस्पोन्स हो।
नेचुरल।
अब नेचुरल रेस्पोन्स भयो, अब तपाईँले त्यसको सब एक्सप्रेसन थाहा छ। अघि हामी नेचुरल रेस्पोन्सको बारेमा प्रुफ गऱ्यौँ नि, ए को power minus T plus B को पावर माइनस एटी प्लस बिई को पावर बिटी, के कम्पेयर गरे? अल्फा ओमेगा कम्पेयर गरे होइन। अब alpha divide is equal to R by 2 L थियो, omega is equal to 1 by LC थियो रुट अन्डर हो। यो सबै काउन्ट, यो सबै उ गरेर तपाईँले कम्पेयर गरेर आर ओमेगाको भ्यालु निकालेर alpha square greater than omega square के छ जुन कन्डिसनहरू थियो नि, त्यो कन्डिसन मिट गरेर तपाईँले ल अब तपाईँले फाइन्ड आउट गर्नुभयो कि रुट अनइक्वल छ रियल छ भने यहीँ डाइरेक्ट सोल्युसन लेख्दा भयो। ए वान ई को पावर माइनस एटी प्लस ई को पावर माइनस बिटी भन्दा ए टू, या रुट तपाईँको रियल र इक्वल छ भने A one plus A two T e को पावर माइनस अल्फा टी। यति जुन तपाईँले त्यो इक्वेसनहरू डाइरेक्ट याद छ भने त्यति लेख्दा पनि भयो है। सुन्नुहोस्, बुझ्नुहोस्, एउटा तरिका त्यो भयो कि यो पनि सोर्स फ्री या नेचुरल रेस्पोन्स भयो। अघि हामी अलरेडी पढिसकेका छौँ इक्वेसन अन्तिममा के आउँछ हामी पढिसकेका छौँ अल्फा ओमेगा।
सर विदाउट डेरिभेसन यो अल्फा बीटालाई लेख्न सकिन्छ एक्सप्रेसन?
एकदम यदि तपाईँले थाहा छ फाइनल रिजल्ट भने त्यहाँबाट ल्याएर लेख्न सक्नुहुन्छ हो।
केही मेन्सन गर्नु पर्दैन कि अल्फा इक्वल टु यो हुन्छ त्यो हुन्छ भने।
फाइनल सोल्युसनबाट तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ कि यस्तो यस्तो सिचुएसनमा यो हुन्छ भनेर। अलिकति अब 15 मिनट अझै जाउँ होइन, अझ ढिला पनि हुन्छ। हेर्नुहोस्, यदि तपाईँले थाहा छ यो कुराहरू, अब यतिको तपाईँले थाहा भइहाल्छ भने S1T S2T तपाईँले कताबाट थाहा भइहाल्छ भने हेर्नुहोस्, यसमा थाहा हुनुपर्ने कुराहरू S12 S2T ST2 S2, त्यसपछि A1 A2 तपाईँ कसरी इनिसियल बाउन्ड्री कन्डिसनबाट थाहा भइहाल्छ तपाईँलाई। हेर्नुहोस्, अब यहाँ के गर्नुहुन्छ भने A1, अब सबभन्दा पहिला S1 र S2 तपाईँले थाहा हो, अल्फा र ओमेगा क्यालकुलेसन गर्नुभयो र यो इक्वेसन यो टर्म मिट गरिरहेछ भने तपाईँ भन्नुभयो कि ओभरड्याम्प सिस्टम छ, ओभरड्याम्प सिस्टमको बेलामा यस्तो सोल्युसन हुन्छ तपाईँले भन्नुभयो है। अब त्यति भनिदिएपछि तपाईँले S1 र S2 को भ्यालु क्यालकुलेट गर्दैछ गरिहाल्नुहुन्छ, किनकि त्यो B square minus 4 AC हो, जम्मा आरएलसीकै टर्ममा छ, त्यसमा बढी कुरा छैन, तपाईँले दिएकै छ आरएलसी। एउटा S1 र S2 को भ्यालु क्यालकुलेट गर्नु। अब S1 को S2 को भ्यालु क्यालकुलेट गरियो, अब A1 A2 को भ्यालु कसरी क्यालकुलेट गर्ने? बाउन्ड्री कन्डिसन लगाउनु, I infinite र I zero, है। अब टी को भ्यालु इन्फाइनाइट राख्नुहुन्छ भने यो इक्वेसन जिरो भइ नै हाल्छ होइन। अनि त्यसपछि टी को भ्यालु तपाईँले जिरो राख्नुभयो भने इनिसियल बाउन्ड्री कन्डिसन तपाईँसँग छँदैछ कि I zero भनेको कति थियो रे तपाईँसँग? I zero भनेको 0.5 एम्पियर थिएन त हो।
0.5।
त्यहाँ A1 A2 equate गर्नुहुन्छ, त्यसपछि यसलाई डिफ्रेन्सिएट गरिदिनु, डिफ्रेन्सिएट गरेपछि भीको भ्यालु आइदिन्छ होइन। अब I L dI by dt is equal to V हो नि, चाहे करेन्टकै सी उसमा जानुहोस् तपाईँले, integration of I dt is equal to VC one by into multiply by one by C है। यसरी गर्नुहुन्छ भने यो इक्वेसन भीको टर्ममा आइहाल्यो, भिटीको टर्ममा आइहाल्छ होइन। इन्टिग्रेसन गरिसकेपछि एउटा टर्म अर्को टर्म प्लस त्यो गरेपछि इनिसियल भोल्टेज कन्डिसन लाउनु, अनि A1 र A2 को दुईटा इक्वेसन आयो, A1 A2 निकाल्यो, डाइरेक्ट त्यो लेख्दा पनि भयो है। मैले भनेको बुझिराख्नु भएको छ? बाउन्ड्री कन्डिसनबाट तपाईँ A1 A2 को भ्यालु निकाल्नु, त्यसपछि RLC जुन इक्वेसन छ त्यो उपयोग गरेर S1 S2 निकाल्नु र अल्फा ओमेगाको भ्यालु कम्पेयर गर्नु, कुन इक्वेसन मिट गर्छ त्यसकै फर्ममा डाइरेक्ट लेख्दा पनि भयो है। एउटा त्यो सोल्युसनमा। अर्को सोल्युसन के हुन जान्छ भने अर्को तपाईँ यसलाई नै एक्सप्लेन गर्नुहोस्, यहीँबाट तपाईँ त्यस्तै सुरु गर्नुहोस्, जसरी तपाईँले उता सुरु गर्नुभयो प्रुभ गर्नुभयो त्यसरी यताबाट प्रुभ गर्नुहोस् है। अब यसरी कसरी गर्न सक्नुहुन्छ भने हामीले सुरुमा के निकाल्यो भने इनिसियल करेन्ट भनौँ या भनौँ न I0 माइनसको करेन्ट 0.5 थियो, त्यसपछि जिरो माइनसको भोल्टेज 5 भोल्ट थियो, हामीले निकालिसकेका छौँ। अनि त्यसपछि अब हामी के गर्छौँ भने अब स्विच ओपन भइसकेपछि हेर्नुहोस्, एउटा के गरिएको छ यहाँ भने स्विच ओपन भइसकेपछि अब डिरेक्सनको कुरा छ है। अब डिरेक्सनको कुरा के छ भने यहाँ अलिक ख्याल गर्नुपर्ने कुरा छ। के ख्याल गर्नुपर्ने कुरा छ भने इन्डक्टर आएर यसरी चार्ज हुन्छ, क्यापेसिटर आएर यसरी चार्ज हुन्छ भने चार्ज हुन्छ भने डिस्चार्ज अपोजिट डिरेक्सनमा हो, प्लस माइनस यता हुन्छ। अब यो चार्ज भयो भने करेन्ट यो डिरेक्सनमा डिस्चार्ज हुने हो। अब हेर्नुहोस्, अब यो डिरेक्सनमा डिस्चार्ज हुने भने यो भएर त बग्छ यसरी करेन्ट भने कि त भोल्टेज एउटा नेगेटिभ मान्नु पर्यो कि त करेन्ट एउटा नेगेटिभ मान्नु पर्यो है। त्यो दुवैमध्ये एउटा मान्नु पर्यो कुनै नेगेटिभ। भने यहाँ हामीले के मानेको छौँ भने भोल्टेज नेगेटिभ मानेको छौँ, अनि हामीले भोल्टेज नेगेटिभ मानेको छौँ -5 भोल्ट, करेन्ट यो डिरेक्सनमा हामी मानेको छौँ। अनि त्यसपछि अघि अझै क्यालकुलेट गर्दाखेरि त्यही इक्वेसन हामी गयो, भिएल भिआर भिसी जिरो गरे। अब यसको टी जिरोको अब बाउन्ड्री कन्डिसन युज गरेर टी जिरोको भ्यालु हामी राखे। टी जिरोको भ्यालु राखिसकेपछि अब बाउन्ड्री कन्डिसनबाट I जिरोको भ्यालु आयो, भी जिरोको भ्यालु आयो, अनि त्यसपछि हामीले जिरो, त्यसपछि हामी डिआई बाई डिटीको एउटा भ्यालु आयो, 0 by 0 ampere per second dI by डिटीको value आयो। अनि त्यसै गरी ल यो अलिकति हेर्नु, यसभन्दा पनि एउटा बेस्ट सजिलो उपाय छ है, म त्यो भन्छु तैपनि यो जान्न जरुरी छ। अब त्यसपछि हामी के गर्यो भने अब त्यही इक्वेसनमा हामी डिआई बाई डिटीको भ्यालु राखे, अनि त्यसै गरी त्यो इक्वेसन, अनि त्यसपछि त्यो बाट हाम्रो एउटा अर्को इक्वेसन आयो, जुन इक्वेसन भनेको यस्तो भयो। यो यसबाट हामीले के गर्न सक्छौँ भने यसबाट डिआई बाई डिटीको भ्यालु निकाल्न सक्छौँ। हेर्नुहोस्, त्यसपछि हाम्रो इक्वेसन डिआई बाई डिटीको भ्यालु हामीसँग छँदैछ। अनि हाम्रो इक्वेसन अन्तिममा कसरी रिड्युस भयो भने एउटा डिआई बाई डिटीको अहिले यसो सोच्नुहोस् कि डिआई बाई डिटीको भ्यालु हामीसँग छ एउटा, त्यो पछि पछि निकाल्दाखेरि के भन्छ हाम्रो बाउन्ड्री कन्डिसनको लागि युज हुन्छ डिआई बाई डिटीको भ्यालु। अहिलेको लागि यति बुझौँ। र हाम्रो इक्वेसन कहाँसम्म आउँछ भने कसरी रिड्युस हुन्छ, हाम्रो इक्वेसन यसरी रिड्युस हुन्छ। यसमा तपाईँले यो हेरिराख्नु भयो होला -5 भनेर, यो भनेको इनिसियल क्यापेसिटरको भनौँ न इनिसियल बाउन्ड्री कन्डिसन हो या भनौँ इनिसियल भोल्टेज हो। जिरो माइनसको भोल्टेज भनेको -5, यसलाई घटाउनु पर्यो। ल त्यो भनेको जिरो। यो भनेको कति बेलाको कन्डिसन हो भने सोर्स आउट भइसकेको कन्डिसन हो। यो जुन सोर्स छ नि यो आउट भइसकेको छ, अनि यति बेलाको कन्डिसन हो यो। अब त्यति बेलाको कन्डिसनमा एल छ, आर छ, सी छ है। अनि हामी डिआई बाई डिटीको भ्यालु अलरेडी निकालिसकेका छौँ। अनि त्यसपछि यहाँ 10 आई, त्यसपछि एलको लागि यति भयो, 1 छ तपाईँको एल भनेको, अर्को सीको लागि यस्तो इन्टिग्रेसन भयो, अनि -5 भनेको इनिसियल कन्डिसन त घटाउनु पर्यो यसमा, अनि यसै गरी जिरो छ।
अब अर्को हाम्रो यसमा पनि क्लासिकल मेथडमा हामी के गर्न सक्छौँ भने अब यो भनेको स्ट्यान्डर्ड इक्वेसन हो। अब स्ट्यान्डर्ड इक्वेसनबाट हामीले जाँदाखेरि यसलाई हामी के गरिरहेको छौँ, यो इक्वेसनलाई डिफ्रेन्सिएट गरिरहेको छौँ। अब किन डिफ्रेन्सिएट गरिरहेको छौँ भने हामीसँग एउटा त अलरेडी भ्यालु छँदैछ, र अझै डिफ्रेन्सिएट गरेपछि के हुन्छ भने यो टर्म जुन छ जिरो गइदिन्छ। जिरो गइसकेपछि हामीले अलिकति सजिलो पर्छ यसलाई क्यालकुलेट गर्नको लागि। अनि डिफ्रेन्सिएट गरिसकेपछि यस्तो टर्म आउँछ P square plus 10 P plus 9। अब यो भनेको हामीले कसरी सोल्भ गर्न सक्छौँ, P1 P2 को भ्यालु निकाल्न सक्छौँ यो क्यालकुलेटरबाट पनि। अनि त्यसरी गरी P1 P2 को भ्यालु निकालिसकेपछि अब रियल अनइक्वल हो भने यसरी थाहा पायो। अनि तपाईँले यदि आरएल को भ्यालु थाहा छ भने अल्फा ओमेगा कम्पेयर गरेर पनि थाहा पाउन सक्नुहुन्छ र यो P1 P2 को भ्यालु तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि त्यसरी क्यालकुलेट गरिसकेपछि हामीले के पायौँ भने हाम्रो इक्वेसन यति आउँछ। आई जुन हाम्रो करेन्टको इक्वेसन छ नि त्यो भनेको K1 e power -2 K2 e to power -2। अब यसमा पनि अघि मैले भने जस्तो A1 A2 को बाउन्ड्री कन्डिसन उता पनि निकाल्नु पर्यो। अनि यहाँ पनि तपाईँले के गर्नु पर्यो भने बाउन्ड्री कन्डिसनको लागि यसलाई इनिसियल कन्डिसनबाट इक्वेट गर्नु पर्यो। अब एउटा कुरा छ, म डिआई बाई डिटीको भ्यालु किन निकालेँ भने K1 K2 को लागि अर्को इक्वेसन भइहालोस्। अब एउटा अहिले इनिसियल कन्डिसन तपाईँ आइटीको भ्यालु 0 प्लसको भ्यालु 0.5 राख्नुहोस् भने ई को पावर -0 1 हुन्छ, ई को पावर -0 1 हुन्छ भने K1 plus K2 equal to 0.5 एउटा इक्वेसन आयो है। अब अर्को इक्वेसन हाम्रो के होला भने अब डिफ्रेन्सिएट गर्नुहोस्। अब किन डिफ्रेन्सिएट म गरेँ यसलाई भने हामीले यसको भ्यालु थाहा छ। अब यसलाई त्यस्तो पनि ज्यादा हुन्थ्यो, हामीसँग भिसीको भ्यालु पनि थाहा छ। भिसी भनेको कस्तो, अब भिसी भनेको सी, भिसीको लागि IC is equal to C dV by dt भयो। अब भी निकाल्दाखेरि 1 बाई सी अनि आइसी डिटी। अब यस त्यही इक्वेसनलाई इन्टिग्रेट गरेर भीको लाई सँग इक्वेट गराइदिनु अनि इनिसियल कन्डिसन अप्लाई गर्दा पनि भयो, तपाईँले जसरी पनि गर्दा भयो। यो इनिसियल कन्डिसन अब voltage across the capacitor 0 यति हुन्छ, अनि त्यसपछि अझै इनिसियल कन्डिसन अब यसो यो टोटल टर्मलाई इन्टिग्रेट गर्नुपर्छ तपाईँले, अनि सीको भ्यालुलाई डिभाइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि ई को पावर माइनस टी र कोएफिसिएन्टमा चेन्ज हुन्छ। अब माइनस टी त त्यति नै हो, डिभाइड बाई 9 यता भयो, डिभाइड बाई -1 यता भयो। अब त्यसपछि बाउन्ड्री कन्डिसन राख्नु के को, भोल्टेजको। अब भोल्टेज भनेको 5 भोल्ट थियो, अनि 5 भोल्ट यता राख्नु, अनि त्यसपछि यता तपाईँको यो भनेको तपाईँको 0 भयो, यो पनि 0 भयो, र यो कोएफिसिएन्टको something coefficient plus something coefficient K1 भनौँ न, something coefficient with K1 something coefficient of K2 is equal to भीको टर्ममा आइहाल्छ। त्यस्तो गर्दा पनि भयो है, नत्र तपाईँले अलरेडी डिआई बाई डिटीको भ्यालु पनि निकालिसक्नु भएको छ, त्यस्तो गर्दा पनि भयो। अब त्यस्तो गर्दाखेरि डिआई बाई डिटीबाट नै म गएँ भने त्यस्तो गर्दाखेरि K1 plus K2 को एउटा अझै इक्वेसन आयो, दुवैलाई सोल्भ गर्नुहोस्, K1 K2 को इक्वेसन आयो, अनि यसरी तपाईँको करेन्ट निकाल्न सक्नुहुन्छ। करेन्ट निकालिसकेपछि भोल्टेज भनेको एलडिआई बाई डिटी हो, ठुलो कुरा छैन, यसरी तपाईँले डिफ्रेन्सिएट गरेर निकाल्न सक्नुहुन्छ। अब यो भयो। अनि यसको लागि ल यता एउटा यही नोटमा ल्याप्लास दिएको छ, तर तपाईँले ट्याक्कै कन्फ्युज हुने भनेको यो दुईटा पोइन्ट हो। यहाँ तपाईँले कन्फ्युज हुन सक्नुहुन्छ, यहाँ कन्फ्युज हुन सक्नुहुन्छ भन्ने त्यो कन्फ्युजनलाई हटाउनको लागि अब ल्याप्लास तपाईँ कसरी पनि जान सक्नुहुन्छ भने ल यो केयर गरेर हेर्नु होला, मलाई इजी लागेको मेथड भनेको यही हो। अब हेर्नु यो कतिको इजी छ तपाईँ हेर्नु होला। यो एनी यो भनेको कता हो, यो भयो। अब त्यसैलाई म उसको टर्ममा राखेको छु है। अब त्यही इक्वेसनलाई अघि दिएको नुमेरिकल, अघि कै नुमेरिकल हो है, यो भनेको अघिकै नुमेरिकल हो। यसमा म के फरक गरेको छु भने अब हेर्नुहोस्, यहाँ म डाइरेक्ट कन्भर्सन गरेको छु। तपाईँले म उता देखाएको थिएँ, म एकचोटि अझै यसलाई रिपिट गरेँ, यो अलि इम्पोर्टेन्ट भएर म स्लो पनि गइरहेको छु। अब इन्डक्टरलाई कसरी लेखिन्थ्यो रे, यसरी, अनि in series with current source भनेर लेखिन्थ्यो। अनि यो भनेको एलएस, यो भनेको I not by S. अनि यसलाई भोल्टेजको टर्ममा, किनकि यहाँ सबै भोल्टेज नै छ र केभिएल हामी प्रयोग गर्छौँ भने जेनरली भोल्टेजमा लेख्छौँ भने यसलाई एलएस लेख्नु। अनि यो भनेको भोल्टेज भइहाल्यो, जस्तो करेन्ट तलतिर आइरहेछ भने प्लस माइनस, अनि यो भनेको एसएस मल्टिप्लाई हुन्छ एलआई, यसरी है। त्यही कुरा मैले यहाँ लेखेको छु, हेर्नु त। एल भनेको 1 थियो, आई भनेको 0.5, त्यो कति भयो? 0.5 भयो, डाइरेक्सन तल नै छ। त्यसै गरी तपाईँको एसको ठाउँमा एस भयो, एल भनेको 1 नै थियो। अर्को यहाँ क्यापेसिटर थियो, क्यापेसिटरले म कसरी भनेको थिएँ लेख्नलाई भने क्यापेसिटर सर्ट सर्किट हो या भनौँ क्यापेसिटर हो र त्यसपछि भोल्टेज सोर्स, त्यसपछि भोल्टेज सोर्स। अब क्यापेसिटरको लागि 1 बाई सिएस, अब सिएसको क्यापेसिटरको भ्यालु 1/9 थियो भने 1/9 यहाँ गयो, 9 माथि गएर 9 बाई एस भयो र भोल्टेजको ठाउँमा जे जति initial voltage divide by S, त्यो भनेको 5 बाई एस भयो। ल, अनि सर्किटमा केमा रिड्युस गर्यो भने टाइम डोमेनको प्यारामिटरहरूबाट एस डोमेनको प्यारामिटरमा म सर्किट रिड्युस गरेँ है। यतिकोमा केही डाउट छ? यतिकोमा केही कन्फ्युजन छ?
छैन सर, सोल्भ गर्दा अनि आउँछ।
होइन, सोल्भ गर्दाखेरि आउँदैन। यतिकोमा कन्फ्युजन छैन भने इजी छ, यसपछि कन्फ्युजन हुँदैन। यसपछि कम्प्लिट म्याथमेटिकल सोल्युसन हो है। हेर्नुहोस्, सोल्भ गर्दा आउँछ पनि भन्ने पनि मलाई सोध्न सक्नुहुन्छ। यसपछि त्यो हामी रिएरेन्ज गऱ्यौँ, हेर्नु यसलाई हामी रिएरेन्ज गऱ्यौँ, 5 by S plus 0.5 divide by यतिको आयो, अनि एस एस तलको डिनोमिनेटर क्यान्सल हुन्छ, यस्तो टर्म आउँछ। अब यस्तो टर्मलाई त हामी भर्खर कम गर्न सिकेको होइन र, पार्सियल फ्रेक्सनबाट गयौँ अनि त्यसपछि यतिको आयो, अनि यसलाई इन्भर्स ल्याप्लास गर्यो, 9/16 को 9/16, त्यसपछि -1/16 को -1/16, ई को पावर माइनस यसको पावर +1 छ भने यहाँ -1t आउँछ, यसको पावर +1 छ भने -9t आउँछ। यही भनेको करेन्टको इक्वेसन भयो, सकिहाल्यो, त्यति नै हो। अनि भिटी भोल्टेज एक्रोस तपाईँको ऊ सोधेको छ भने, इन्डक्टर सोधेको छ भने एलडिआई बाई डिटी गर्नु, भोल्टेज एक्रोस क्यापेसिटर सोधेको छ भने त्यो पनि गर्नु, सिडी तपाईँको सी इन्टिग्रेसन अफ I गर्नु, त्यति नै हो है। यसमा सकिहाल्यो, यति नै। अर्को पनि एउटामा देखाउँछु तपाईँ है। ल त्यो के गरौँ आज क्लास इन्ड गरौँ, एउटा अझै सानोमा त्यो हेराएर अब यो आजको क्लास इन्ड गरेँ। सानो छ एउटा, सानो भने पनि यसकै एउटा अझै पार्ट हो। अब अर्को न्युमेरिकल पनि छ, हेर्नुहोस् अर्को न्युमेरिकल यो छ, 78मा सोधेको हो। यसमा पनि त्यही कुराहरू हो, धेरै कुरा फरक छैन, सिम्पल त्यही सर्किट हो। इनिसियल भोल्टेज तपाईँको 6, इनिसियल करेन्ट 6 एम्पियर आउँछ भने इनिसियल भोल्टेज 60 भोल्ट आउँछ है, 6 एम्पियर र 60 भोल्ट आयो। अब त्यो गरिसकेपछि यसमा पनि कन्भेन्सनल मेथडबाट जाँदाखेरि यसमा हेर्नुहोस् पहिला नै करेन्ट र भोल्टेज दुवै नेगेटिभ मानिएको छ। नेगेटिभ मानेपछि यसमा जुन एन्सर आएछ नि है, यसमा जुन एन्सर आएछ अनि त्यसको विपरीतमा मेरो उसमा एन्सर आएछ। जस्तो यसमा त्यही मेथडहरू फलो गरियो, P1 P2 गरियो, डिआई बाई डिटी सुरुमा निकालियो। किन निकाल्यो भने बाउन्ड्री कन्डिसनको लागि P1 P2बाट दुईवटा P1 P2 को भ्यालु आयो। त्यसपछि तपाईँले यसलाई इन्भर्स गर्नु पर्ने, डाइरेक्ट यतिकोमा तपाईँको एन्सर आइदियो, तपाईँले यतिको एन्सर आयो। त्यसपछि यसलाई नै अब यसरी गरिरहेको छ ल्याप्लास ट्रान्सफर्म, यो पनि ओके हो, तर म डाइरेक्ट सर्किटै चेन्ज गरेर प्रिफर गर्छु किनकि यसमा कन्फ्युजन हुन्छ क्या जेनरली, कि कुन बेला माइनस गर्ने कुन बेला प्लस गर्ने, यसमा जेनरली कन्फ्युजन हुन्छ। अनि त्यसपछि यसमा पनि हेर्नुहोस् माइनस गरेर जति एन्सर ल्याइएको छ 27 माइनस 3/4, अनि यसको एन्सर हेर्नुहोस् अलिकति म डिफ्रेन्स देखाउनु, यसले -27 प्लस 3/4 छ भन्ने केही फरक छैन, मात्र करेन्टको भ्यालु तपाईँको उल्टो आएछ। जस्तो यसको जुन डिरेक्सन मानिएको छ यता, त्यसको विपरीत करेन्ट छ यहाँ, ल त्यति त भन्न सकिन्न, यसको विपरीत करेन्ट छ भन्ने भ्यालुमा फरक आउँदैन, तपाईँ डिरेक्सनमा फरक आउँछ, त्यो भनेर धेरै फरक पार्ने होइन। अब यही इक्वेसनलाई म यसरी पनि गर्न सक्छु नि, हेर्नु त। अब इक्वेसन त्यही न्युमेरिकल त्यही हो, त्यसलाई म यसरी गर्न सक्छु है। 90 भोल्ट छ, त्यसपछि तपाईँको 6 एम्पियर करेन्ट आयो, 60 भोल्ट भोल्टेज आयो, क्यापेसिटरको क्रसको इनिसियल भोल्टेज या जिरो कन्डिसनको भोल्टेज 60 भोल्ट, अनि त्यसपछि इन्डक्टर क्रसको करेन्ट चाहिन्छ तपाईँको 6 एम्पियर। अनि त्यसै गरी फेरि सर्किटलाई म डाइरेक्टै रिड्युस गरेँ सर्किटलाई। यो अब सर्किटमा यसरी तपाईँ हेर्न सक्नुहुन्छ। अब यो भनेको ठिक लाग्यो भने लाग्यो, तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ कि current is equal to total voltage. Voltage कति छ, अब दुवै सेम डिरेक्सनमा छ, यो प्लसदेखि माइनसदेखि प्लस, यो पनि माइनसदेखि प्लस।
भने तपाईँ 6 प्लस 60 बाई एस डाइरेक्ट लेख्न सक्नुभयो। त्यसपछि रेजिस्टेन्सको पार्टहरू या इम्पिडेन्स कति छ भने एसएल पनि इम्पिडेन्सको पार्ट हो, 10 प्लस यो एस प्लस यो 9 बाई एस। अनि यसरी तपाईँले सोल्भ गर्नुभयो भने त्यो टर्म आउँछ। यस्तो टर्म आएपछि फेरि पार्सियल फ्र्याक्सनबाट जानुहोस्, ट्याक्कै यहीँ तपाईँको रिजल्ट। मैले दुवै मेथडबाट देखाएँ, एउटा टाइम डोमेनमा गएर तपाईँले एउटा टाइम डोमेनबाट गएर डिफ्रेन्सिएसन डिआई बाई डिटीलाई पी मान्न सक्नुभयो, डबल डिफ्रेन्सिएसन त्यसलाई गरिदिनुहोस्, एकचोटि अझै डिफ्रेन्सिएसन गरिदिनुहोस् भने क्यापेसिटरको एक्रोसको। ल म यसलाई कन्क्लुड गरेँ है, अलिक प्रोसिजर भनेर यसलाई कन्क्लुड गरेँ। अब दुईवटा मेथडमा तपाईँले हेरेर आएँ, एउटा complete circuit transformation, complete circuit transformation to S domain. अब यसमा ध्यान दिनुपर्ने कुरा के हो, सर्किट ट्रान्सफर्मेसनमा एल कसरी ट्रान्सफर्म हुन्छ, सी कसरी ट्रान्सफर्म हुन्छ र पार्सियल फ्र्याक्सन भनेको के हो, यो एकदम पक्का जान्नु पर्यो यसमा। भन्ने फर्स्ट मेथड थियो टाइम डोमेनवाला। अब टाइम डोमेनमा तपाईँले के गर्नु पर्यो भने सर्किट भनेको एउटा इन्टिग्रेसन आउँछ, एउटा डिफ्रेन्सिएसन आउँछ, एउटा नर्मल टर्म आउँछ, is equal to 0 मान। अनि यसलाई के गर्नु पर्यो भने कि त तपाईँले यो इन्टिग्रेसनलाई पनि एकचोटि डिफ्रेन्सिएसन गर्नुहुन्छ भने यो डबल डिफ्रेन्सिएसन यो हुन्छ, डिफ्रेन्सिएसन अब एकचोटि डिफ्रेन्सिएसन गर्नुहुन्छ भने एउटाको डबल डिफ्रेन्सिएसन, एउटाको सिङ्गल डिफ्रेन्सिएसन अनि एउटा नर्मल टर्म भन्ने यसमा P square plus something P plus के को टर्म आउँछ, पी को दुईटा रुट आउँछ, अनि दुईटा रुट भनेको ई को पावर माइनसवाला टर्म तपाईँले पाउनुभयो, अर्को दुईटा कोएफिसिएन्ट के वान र के टूको लागि एउटा डिआई बाई डिटीको टर्म इक्वल गर्नुहोस् र अर्को इनिसियल कन्डिसन तपाईँको करेन्ट एक्रस इन्डक्टर इक्वल गर्नुहोस्, आइहाल्छ। यसलाई प्र्याक्टिस गर्नुहोस् है यो कुरालाई। यो सबै पढाउनुको सुरुदेखि अन्तिमसम्म पढाउनुको मोटिभ नै यही थियो कि यो न्युमेरिकल तपाईँले सोल्भ गर्न सक्नु पर्यो। क्लास छ। अब सानो सानो दुईटा कुरा छ, एउटा ट्रान्सफर फङ्सन छ र एउटा ब्यालेन्स अनब्यालेन्स छ, त्यो कुनै क्लाससँग मिसाएर म पढाइदिन्छु है। अब हुन त मैले राखेको थिएँ ट्रान्सफर फङ्सन, यतै त्यहीँ ट्रान्सफर फङ्सन छ, त्यसपछि अनब्यालेन्स अनब्यालेन्सको पनि एक दुईवटा पेज थियो, ल त्यो म अरूसँग मिसा यसको लागि फन्डामेन्टल लगभग लगभग त्यो दुईवटा टपिक बाहेक इन्ड भयो। सोध्नुपर्ने छ, सोध्नुपर्ने भन्दा पनि अब मैले देखाएँ तपाईँहरूलाई, त्यो भनौँ न देखाएपछि राम्रो लाग्ने, तर आफूले प्र्याक्टिस गर्दा नआउने जस्तो हुनु भएन। तपाईँ प्र्याक्टिस गर्नुहोस्, केही आएन भने मैले म्यासेज गर्नुहोस्, कता फल्ट गरिराख्नु भएको छ म देखाइदिन्छु तपाईँलाई है। प्र्याक्टिस त गर्नु पऱ्यो यसको, प्र्याक्टिस नगरे नि केही उपाय छैन यसमा।
सर म एउटा क्वेसन भेजेको छु, त्यसको सर्किट कसरी भन्छ?
ल म हेरेर अहिले पठाइदिन्छु, मैले हेरेर छैन होला तपाईँको क्वेसन, म हेरेर पठाउँछु है। ल अहिलेको लागि यति नै इन्ड गरौँ।
ठिक छ।
प्र्याक्टिस गर्नु होला है यसको,